प्रसङ्ग पनि यहाँहरूको बिचमा राख्दै यसमा पनि मैले व्याख्या गरिनँ। र मेजर कुरा चाहिँ हामीले अहिले बढी फोकस गर्ने गरेको योजना बन्छ, योजना बनेर इम्प्लिमेन्टेसनमा जान्छ, तर योजनासँगै कार्यान्वयनमा भइराख्दा समीक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जसलाई हामी हरेक बेला रिभ्यू गरिराख्नुपर्छ, सी एगेन फेरि हेरिराख्नुपर्छ, ताकि नयाँ योजना अपडेट गरिराख्नुपर्ने हुनाले यो पाठको अहिले बेला भइराखेको छ। यो चक्रमा हामी चाहिँ गइराखेका हुन्छौँ। यही सन्दर्भमा यहाँले काम गरिराख्नु भएको छ। त्यसैले निर्माणको कुरा गरिराख्ने हो भने पनि हामीले एकदमै वैशाख महिनामा वर्कसप गर्छौँ। नयाँ 5 वर्षे योजनाको लागि कति दिनको वर्कसप गर्नुहुन्छ हजुरहरूले? नयाँ बनाउनु पर्यो भने त्यो गाइडलाइनले 2 दिनको भन्छ।
2 दिनको भन्छ गाइडलाइन।
सम्पूर्ण सरोकारवालाहरूको सक्रिय सहभागितामा 2 दिनको कार्यशाला भन्छ। त्यो एकदमै घनीभूत रूपमा त्यो हुनुपर्छ। र कतिपय विद्यालयहरूमा यहाँ हजुरहरूले एकदमै गर्नुहुन्छ, त्यो त्यति जसरी हुनुपर्ने हो त्यसरी भइराखेको अवस्था चाहिँ देख्न सकिन्न। म यो स्कुल एजुकेसनमा मैले मेरो शिक्षण पेसा एउटा लियन शिक्षकको रूपमा सुरु गरेको हुँ 2051 सालमा। माथिल्लो तहमा बढुवा भई गएर फर्किआएमा स्वतः नरहने गरी भनेर नियुक्ति दिनुहुँदो रहेछ त्यतिखेर। त्यसरी सुरु गरेको मेरो जुन बेला IS भर्खर सकिएको थियो। 20 वर्ष मैले साइन्सका टिचरको रूपमा सामुदायिक विद्यालयको शिक्षण गर्ने अवसर प्राप्त गरेँ र 20 वर्षपछि स्वैच्छिक अवकाश लिन पाइने रहेछ अनि म विश्वविद्यालयमा छु यतिखेर, मेरो एमफिल PhD सकेर। र यो गरिरहँदा बिचमा मैले मकवानपुर मेरो ओरिजिन हो, त्यहाँ देख्ने गर्थेँ शिक्षा शाखाको अगाडि यहाँ SIP किन्न पाइन्छ लेखेको। अत्यन्तै यो जटिल प्रसङ्ग हो त्यो। किन्न पाइने SIP कस्तो होला, धेरैले किन्नुहुन्थ्यो, धेरैले बनाउनु पनि हुन्थ्यो। यो ढङ्गले यसलाई अलिकति सिरियसली लिनुपर्ने एजेन्डा हो भन्ने पाठको कुरा पनि म जोड्छु। त्यसैले 2 दिनको कार्यशाला म त स्ट्रङली भन्छु कम्पलसरी हो। त्यो हजुरले गरिराख्नु भएको छ, त्यसलाई अझ अझ राम्रो बनाएर कसरी गर्न सकिन्छ 2 दिनको कार्यशालाबाट नयाँ बनाउने क्रममा कुरा गरेको हो त्यो। र रिभ्यू गर्दै हुनुहुन्छ हरेक वर्षमा एक दिनको कार्यशाला कम्तीमा आफ्ना स्टेक होल्डर PTA का पदाधिकारी हुनुहुन्छ, SMC का पदाधिकारी हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, विद्यार्थीको प्रतिनिधि पनि त्यहाँ राख्न सकिन्छ, स्थानीय अहिले त यो पालिकाका पदाधिकारीज्यूहरूलाई पनि त्यहाँ आमन्त्रण गर्न सकिन्छ। त्यो ढङ्गको एउटा घनीभूत छलफल चाहिँ, किनकि विद्यालय राम्रो बन्न सकेन भने देश राम्रो बन्न सक्दैन। हजुरले अहिले एकदमै लिडिङ गरिराख्नु भएको छ। हामी विभिन्न खालका नागरिकका प्रसङ्ग उठाइराखेका छौँ, बनाउने त त्यही विद्यालयबाट हो नि त। त्यसैले विद्यालय चाहिँ राम्रो हुनुपर्छ, त्यहाँ राम्रो गरी अघि बढ्नुपर्छ। त्यसैले त्यहाँ काम गर्ने बेलामा हाम्रो इमान्दारिता भन्दा पनि बढी निष्ठा भन्छौँ हामी, त्यो इन्टेग्रिटी, त्यसबाट काम गर्नु जरुरी छ। त्यसैले यो जेठ महिनामा यहाँहरूले जुन अब एक वर्ष जुन बनाउँदै हुनुहुन्छ त्यसको पृष्ठपोषण प्राप्ति गर्दै स्वीकृति गरेर अनि अपडेट गरेर अगाडि कार्यान्वयनमा जानुहुन्छ। म त्यसमा धेरै व्याख्या गर्न गइरहेको। मलाई आदरणीय 3जना प्रज्यूहरू अगाडि आइदिएछ न, खुसीले को को आउनुहुन्छ, म छोटो कुराकानी गर्छु।
ल दुईजना जानुभयो, म जाऊँ।
म्याडमहरू पनि जेन्डर ब्यालेन्स गर्दा राम्रो हुन्छ।
ए हो, त्यो झन् राम्रो हुन्छ। ल एकजना म्याडम चाहिँ जानुभयो भने।
आउनुहोस्, कुराकानी
ल छाया म्याडम भन।
म अलिकति हजुरहरूको वर्कसपको मोडालिटीमा थोरै 10 मिनट कुराकानी गर्छु ताकि अप्ठ्यारो छ हजुरहरूलाई बस्न, त्यहाँ अप्ठ्यारो हुन्छ। हुन्छ, मैले चाहिँ यहाँहरूसँग यहाँले थप्नु होला ल पछाडि। म 3जना आदरणीय व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ, उहाँको विद्यालयको एकपटक पहिला पहिला हामी SWOT भन्थ्यौँ, अहिले SWOC भन्ने गरिएको छ, सोक एनालिसिस भन्ने गर्छौँ। त्यो स्ट्रेन्थ हेर्ने, विकनेस हेर्ने, अपर्च्युनिटी हेर्ने, च्यालेन्ज हेर्ने, उहाँहरूकोमा कस्तो रहेछ भनेर सुरु गरौँ न। हुन्छ सर, हजुरकोबाट सुरु गर्छु म। हजुरको विद्यालयको परिचय दिँदै हजुरको विद्यालयको चाहिँ एकदमै स्ट्रङ यो सबल पक्ष शैक्षिकमा, पहिला भौतिकमै कुरा गरौँ, भौतिकमा, शैक्षिकमा र व्यवस्थापनमा राम्रो पक्ष मेरो विद्यालयको यो यो हो भनेर टक्क भनिदिन्छ नि।
नमस्कार, मेरो नाम महेन्द्र विश्वास, सरस्वती माध्यमिक विद्यालय ठेचो, ललितपुर, बजार नगरपालिकामा पर्छ। मेरो विद्यालयको भौतिक पक्षमा सबल पक्ष भनेको चाहिँ त्यहाँ।
भवन अब अहिले चाहिँ पर्याप्त हुँदैछ, पर्याप्त छ।
भवन पर्याप्त छ, पर्याप्त भवन छ हजुर, सबल पक्ष।
हजुर। अनि त्यसमा
तिनवटा भन्नुहुन्छ, धेरै धेरै नखोजौँ है, टाइम लाग्छ।
पुस्तकालय, ल्याब, हजुर, पुस्तकालय, ल्याब, कम्प्युटर ल्याब,
हजुर, अर्को महत्त्वपूर्ण भौतिक पुस्तकालय ल्याब। मैले प्रश्न गरेँ कतिवटा ल्याब छ हजुरकोमा?
साइन्स ल्याब एउटा अनि कम्प्युटर ल्याब एउटा।
ओके, कम्प्युटरलाई ल्याब भन्न पाइँदैन भन्ने छ अहिले।
ए कोठा ठिकै छ।
त्यो कम्प्युटर टिचिङ लर्निङ प्रोसेसको एउटा पार्ट हो, त्यसलाई ल्याब भनेर नगर्नु भन्ने छ।
हजुर,
एजुकेसन रिभ्यू अफिसको पर्फर्मेन्स अडिट गर्ने इन्डिकेटर छ नि सर, हजुरले पनि त्यहाँ ल्याब भन्नाले कम्प्युटर ल्याबलाई मानिने छैन ल्याबमा गरिँदैन त्यो। ल्याबमा विषयगत ल्याबहरू, साइन्स छ एउटा अर्को।
साइन्स मात्रै छ अहिले।
अब त्यसो भए अब बिस्तारै थप्नुपर्ने रहेछ होइन त, अरू विषयको पनि ल्याब थप्नुपर्छ। अबको प्लानिङमा आउनुपर्ने कुरा भयो नि त, प्लानिङमा आउनु पर्यो।
अब प्लानिङमा छ सर, कोठा नभएर हो। अब
ठिक छ, कोठा कुना भए पनि हुन्छ बरु सुरु गर्नलाई, छेउ भए पनि हुन्छ, तर सुरु।
सम्पर्कमा रहन्छ, अभिभावकसँग मिटिङ गरिरहन्छ।
ओके, अभिभावक मिटिङ एकदमै भइरहेको छ, निरन्तर भइरहेको छ।
अनि विद्यार्थीहरूलाई हामीले हाउस वाइज उनीहरूलाई जिम्मेवारीहरू दिन्छौँ। शिक्षकहरू बिचमा पनि कामको जिम्मेवारी बाँडफाँड छ।
टिम छ पक्कै पनि। अघिको एउटा प्रश्न गर्न मन लाग्यो, अभिभावकको सक्रिय सहभागिता छ भन्नुभयो हजुरले। प्राय विद्यालयहरूमा अभिभावकहरूलाई बोलाउँदा आउनुहुन्न भन्नुहुन्छ, हजुरकोमा चाहिँ आउनुहुन्छ?
सबै त आउनुहुन्न, धेरै जस्तो 60-70% आउनुहुन्छ।
ओके, म भर्खरै मोबाइल हेर्दै थिएँ, धनगढीमा हाम्रो प्रोग्राम चलिरहेको छ काठमाडौँ विश्वविद्यालय 68वटा पालिकाहरूमा हाम्रो गोपाल हमालज्यूको रिक्वेस्टमा हामी काम गरिरहेको छौँ त्यहाँ, र म सेसन लिइराखेको छु त्यहाँ। उहाँहरूलाई चाहिँ खालि अभिभावक आउनु भएन भनिदिएपछि एउटा असाइनमेन्ट दिएको थिएँ मैले उहाँहरूलाई, तपाईँ जुन ठाउँको अभिभावक आउनुहुन्न त्यो ठाउँमा एकपटक पुग्नुहोस्, यो हप्तामा पुगेर आफ्नो दुई चारजना शिक्षकसहित जानुहोस् र त्यहाँको अभिभावक भेला त्यहीँ गर्नुहोस्, एउटा चाहिँ अभिभावकको नि क्लब बनाइदिनुहोस् न त्यहाँनिर, बरु एकजना आए पनि त्यो गाउँका बालबालिकाको बारेमा केही भनिदिउन्, सबैले बनाउँदै हुँदो रहेछ। अहिले राम्रो काम गर्नुभएछ। अभिभावक हामी कहाँ आउनु भएन भने हामी अरू स्ट्राटेजी के प्रयोग गर्न सक्छौँ त भन्ने बुद्धिहरू पनि चाहिँदो रहेछ यो प्लानिङमा भन्ने पार्ट पनि त्यसले प्रमाणित गरेको छ। Thank you sir. हजुर, शैक्षिकमा पुगिरहेको छु म,
अब शैक्षिक पाटोमा चाहिँ नि हामीले प्रोजेक्ट बेस्ड लर्निङ सुरु गरेका छौँ।
एकदमै राम्रो प्रोजेक्ट बेस्ड लर्निङ।
हाम्रो बच्चाहरूले चाहिँ त्यसलाई डिजिटल लर्निङ पनि सँगसँगै जोडेर जस्तो हाम्रो प्रत्येक कक्षामा चाहिँ नि यो कम्प्युटर र टिभी स्क्रिनलाई हामीले प्रोजेक्टर रूपमा प्रयोग गरेका छौँ।
ओके, कति राम्रो कुरा, एकदमै राम्रो,
अनि विद्यार्थीहरूले आफै टाइप गरेर आफ्नो प्रोजेक्ट आफै बनाउँछन्।
एकदमै राम्रो,
डिजिटल लर्निङको प्रयोग छ,
कति राम्रो। अब प्लानिङमा एउटा अपग्रेडिङको लागि रिक्वेस्ट गरेँ मैले, अन्तर्विषयक प्रोजेक्ट चल्छ हजुरको विद्यालयमा?
चल्छ।
अन्त एउटा इक्जाम्पल दिन्छु न।
जस्तो हाम्रो बच्चाले चाहिँ गत वर्ष अहिले हाम्रो अरू स्कुलले नि खेलाएको कुरा गर्नुभएको छ भनेको एउटा स्थानीय सामग्री आफ्नो घर छिमेक परिवार कताबाट खोजेर ल्याउँछन्। त्यो ल्याएकोलाई त्यसैबाट अङ्ग्रेजी, त्यसैबाट गणित, त्यसैबाट सामाजिक, त्यसैबाट नेपाली लगायतका सबैको प्रोजेक्ट बनाउँछन् र त्यसलाई छोटो छोटै प्रोजेक्ट अपलोड गर्ने हाम्रो एउटा ऊ पनि छ, पोर्टल पनि छ, मिनी नेपाल भन्ने, त्यहाँ अपलोड पनि गर्छन्, हेर्छन् पनि, सेयर पनि गर्छन्।
गुड, भेरी गुड। बनाइदिएको छु। ओके,
अनि त्यसलाई हामीले प्रिन्ट पनि गरिदिन्छौँ, डिस्प्ले पनि गर्छन्।
ओके।
अनि त्यही सामग्रीलाई फेरि उनीहरूले म्युजियमको रूपमा विद्यालयको भित्तामा झुन्ड्याएर आफ्नो परिचय
भनेपछि एउटा कन्टेक्स्टलाई विभिन्न विषयमा प्रयोग गर्न सकिने अवस्था हुँदो रहेछ है सर।
सकिन्छ।
यो कारणले आज कतिपय विद्यालयमा चाहिँ के भएको छ भन्दा प्रोजेक्ट वर्क भनेर हरेक टिचरले लर्नरलाई अलग अलग दिइदिने, लोड मात्रै बढ्ने, कामको भार मात्रै बढ्ने र त्यसको गुणस्तर चाहिँ नहुने कुरा भइराखेको छ। यसमा यहाँले एकदमै राम्रो गर्नुभएको छ।
एउटा त्यो गरेर चाहिँ यसपालि चाहिँ हामीले इन्ट्यान्जिबलमा गरेका छौँ। गत वर्ष ट्यान्जिबलमा गऱ्यौँ, सामाजिक गऱ्यौँ।
ओके, हो,
यसपालि चाहिँ जस्तो विवाह भन्ने एउटा कल्चरको विवाह भयो भने त्यसैबाट अङ्ग्रेजीमा, त्यसैबाट नेपालीमा, त्यसैबाट सामाजिकमा, त्यसैबाट गणित, त्यसैबाट सबै गरेर एउटैबाट गरेका छौँ।
कल्चरकोमा ओके, विवाहको खर्चको बजेट बनाउन लगाइदियो म्याथ पनि आइहाल्छ होइन। ओके, एउटै कन्टेक्स्ट लिएर काम गरियो भने इफेक्टिभ हुन्छ र धेरै टिचरहरू त्यहाँ समावेश भएर टिचरको कोलाबोरेसन चाहिँ त्यहाँ हुनु पर्यो, बचत हुन्छ।
समय पनि बचत हुन्छ।
लर्नर सेन्ट्रिक भनेको पनि त्यो पार्ट हो। Very good.
अनि विद्यार्थीको चाहिँ हेर्ने एङ्गल फरक फरक एङ्गलबाट हेर्ने एउटा बानी
अबको फर्दर प्रोग्रेस चाहिँ हजुर यो वर्षको नयाँ के छ हजुरको त्यसमा एक स्टेप अगाडि जाने प्लानिङ के छ त्यसमा?
यो अहिले चलिरहेको छ, त्यो भयो। अब आउने वर्ष चाहिँ हामीले यो ग्लोबल सिटिजनसिप एजुकेसन पेडागोजी भन्दो रहेछ, त्यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई लर्नर सेन्टर्ड पेडागोजीमा चाहिँ प्रवेश गर्ने यो आउने वर्षको हाम्रो प्लानिङ छ।
अब अगाडि त्यो प्लानिङमा लागिरहनु भएको छ। राम्रो सबल पक्षको सेयरिङ भयो भने त हजुरको पनि छ है, टन्नै छ। यो सेयरिङको कुरा गर्न खोजे हामी सबैले हाम्रा राम्रा कुरा खोजौँ कि पहिला चाहिँ हामीसँग धेरै राम्रा कुरा छन्, राम्रा कुराको सूची बनाउने प्रयास गरौँ, जहाँ विद्यार्थीले पनि राम्रा कुरा खोजुन्, अभिभावकले पनि राम्रा कुरा खोजुन्, शिक्षकले पनि राम्रा कुरा खोजुन्। हामी अलिक बढी नराम्रोमा बढी जान्छौँ नि त, नेगेटिभमा बढी जान्छौँ। राम्रा कुरा जति सकेको बढी यो प्लानिङ गर्ने बेलामा खोज्न जरुरी छ। That is our foundation in the sir. त्यसैमा टेक्ने त हो नि, बेस्ट प्र्याक्टिसमा टेकेरै अगाडि जाने हो। स्नोबलिङ भन्छौँ, हिउँ ढिक्के, सफलताको सानो ढिक्कालाई थप्दै थप्दै गयो भने ठुलो ढिक्का बन्न सक्छ। त्यो नै सफलताको आधार हो। कसैले पनि म कमजोर छु भन्ने जरुरी छैन। Thank you sir, सरको सेयरिङको लागि।
अनि म एउटा छोटो मात्रै साथीहरूलाई हुन्छ, म चाहिँ त्यहाँ प्रधानाध्यापक भएको भर्खर 2 वर्ष, 2.5 वर्ष मात्रै भयो।
भन्नु सर।
अनि मैले पहिलो वर्षको प्लान भनेको चाहिँ फाउन्डेसन प्रिपरेसन भनेर राखेको थिएँ, बेस बनाउनु, त्यो भयो।
ओके।
अनि गत वर्ष चाहिँ मैले हेबिट फर्मेसन इयर भनेर घोषणा गरेको थिएँ। त्यसमा स्टुडेन्टको, टिचरको, सबैको यो विभिन्न किसिमको हेबिट चेन्ज गर्ने, जस्तो लर्नर सेन्टर पढाउने, सामग्री प्रयोग गर्ने जस्ता विभिन्न हुन्छ, अनुशासन कुरा त्यसमा थियो। अब आउने वर्ष चाहिँ हाम्रो क्वालिटी इम्प्रुभमेन्ट इयर भनेर त्यो प्लान गर्छ।
इयरली कुनै थिममा जानुहुन्छ, कुनै थिममा गएर काम गर्नुहुन्छ, अत्यन्त राम्रो। Based on your vision, vision जे बनाउनु भएको छ त्यसको इच इयरको मिसनहरू बन्दै जान्छ, त्यहाँ काम गर्नुहुन्छ, कति राम्रो। यसमा पनि ताली बज्नुपर्छ। Thank you sir. हजुरसँग राम्रा कुराहरू टन्नै छन् विद्यालयमा, म कमजोरी खोतल्न भन्यो भने रिसाउनुहुन्न नि सर है? हजुरकोमा
नर्मल सर, एकदम सर, ह्याप्पी सर।
राम्रा त टन्नै छन् हजुरकोमा, कमजोरी चाहिँ के छ भनेर खोतलौँ न एकपटक।
म
एउटा कुरा रिक्वेस्ट गरेँ, यो सबल पक्ष पनि आफैभित्र हुन्छ, बाहिर छैन, त्यो आफैभित्र हुन्छ। कमजोरी पनि आफैभित्र हुन्छ। सबल पक्षलाई अहिले एक ठाउँमा राखेर हजुरको विद्यालयमा यस्तै तीन क्षेत्रका कमजोरीहरू चाहिँ के होला एकपटक छोटोमा भनिन्छ न।
धन्यवाद सर। म यो कमजोरी भन्न पाउँदैन, एकदम खुसी भएँ। च्यालेन्जहरू हामीसँग धेरै छन्।
सुधार्ने अवसर पाइन्छ नि त।
अब पहिला भौतिकतर्फ हेर्ने भने हामीसँग भौतिक सुविधा राम्रै देखिन्छ, हेर्दाखेरि राम्रै देखिन्छ, तर अझै अपुग भइरहेको छ। विद्यार्थी सङ्ख्याको आधारमा हामीलाई भौतिक सुविधाको कमी भयो।
जस्तै कक्षा कोठाकै कमी भन्नुभयो, तोकेरै भन्नुपर्दा।
कक्षा कोठाकै कमी छ सर।
ओके, ओके,
अब ल्याब बनाउनै कमी छ होइन। हामीलाई अब विषयगत समितिलाई अफिस दिनलाई पनि हामीलाई त्यति कोठाहरू अभाव छ।
ओके,
एउटा त्यो भयो सर भौतिकतर्फ। अनि हाम्रो क्षेत्रफल अलिक कम छ। 3 रोपनी जग्गाभित्र 3-4वटा त ठुल्ठुलो बिल्डिङहरू छन्, त्यो एसेम्ब्ली गर्नलाई पनि ठाउँ पुग्दैन।
ल्यान्डको अभाव, ग्राउन्डको अभाव देखिँदैछ।
हामीसँग 1200 जति विद्यार्थीहरू छन्।
ओके,
उनीहरूको बिहान र दिउँसो गरेर हजुर ठाउँको अभाव भयो त सर, स्थान अभाव छ, क्षेत्रफल कम छ, भौतिक पाटो त्यो छ।
त्यो त सबल पक्ष भएको नभने पनि एकदम स्थान अभाव भइरहेछ भौतिक पार्टमा।
अनि अब शैक्षिक पाटोमा चाहिँ अलिकति बढी नै हजुर।
ल्याबको अघि प्रसङ्ग उठेको थियो हजुरकोमा, त्यो ल्याबमा गर्नै पर्ने केही त्यस्ता कस्तो महसुस गर्नु कमजोरीको पार्टमा?
ल्याबमा हामीसँग त्यो भएका
ल्याब, लाइब्रेरी। ओके,
लाइब्रेरी पनि भएको, विज्ञान प्रयोगशाला, केमिस्ट्री, फिजिक्स सबै प्रयोगशालाहरू चाहिँ छन्। तर विद्यार्थी सङ्ख्या अनुसार चाहिँ यतिको कोठा हुने भने त्यो एकैचोटि लैजान सकिँदो रहेछ। हामीसँग अलिक सानो कोठा भएको हुनाले त्यहाँ पनि समस्या भएको छ। अनि हामीसँग स्टिम ल्याब पनि छ, तर त्यसलाई पनि अलिक कोठा अभाव भएको हुनाले त्यसलाई पनि सानो ठाउँमा रहेको छ, त्यो पनि
ओके। हजुरको पञ्चवर्षीय योजना बनाएको छ, यो वर्षमा के छ थप?
बनेको छ।
यो वर्ष 82मा गर्ने यसमा भौतिक पार्टमा प्लानिङ के छ हजुरको?
भौतिक पार्टमा अहिले चाहिँ एक्ज्याक्टली सम्झिन त मैले सिन, त्यसतर्फ चाहिँ ल्याबतर्फ चाहिँ यता जस्तै हामीले चाहिँ अब हलहरू बनाउने भन्ने कुरा चाहिँ छ, हल विचार गर्ने भन्ने।
ठ्याक्कै केही महत्त्वपूर्ण कुरा। स्पेसिफिक अर्जुन छाप योजना सोधे मैले हजुरलाई, यो वर्ष 82मा हाम्रो विद्यालयको ठ्याक्कै यो योजना हो भौतिकमा।
भौतिकमा त त्यही नै हो सर, हल निर्माण गर्ने, सेमिनार हल सानो भयो भने ठुलो बनाउने भन्ने कुरो मात्रै छ सर।
ओके, अब अर्को शैक्षिकमा व्यवस्थापनमा जानु,
हो, शैक्षिक पार्टमा चाहिँ हामीलाई अलिकति धेरै नै समस्याहरू छन् सर। हाम्रो जुन मेहनतहरू गर्दै गर्दै रहँदा पनि शैक्षिक उपलब्धि त्यति आशातीत शैक्षिक उपलब्धि हासिल गर्न सकेको छैन।
जस्तै के कुन कुन विषयगत कक्षागत के केमा हो त्यो अलिक थोरै खुलाइदिनुहोस् न।
त्यो विषयगतमा पनि छ सर, कक्षागतमा पनि छ। अब एउटा समस्या के छ हामीसँग भन्दा अलिक विद्यार्थी सङ्ख्या अलिकति हामीले बढी अकोमोडेट गर्नुपर्ने छ।
ओके,
50 भन्दा कम कुनै पनि कक्षामा विद्यार्थी छैन, 60-65सम्म हामी पढाउँछौँ। त्यसले गर्दा शैक्षिक उपलब्धि हजुर त्यो छ।
ठुलो कक्षा व्यवस्थापनका समस्याहरू चुनौतीमा पनि छन् हजुरको।
अनि त्यसपछि अब अर्को विविधता व्यवस्थापन छ सर।
ओके,
हाम्रा विद्यार्थीहरूको जुन अब उनीहरूको जुन आधार छ, जुन ब्याकग्राउन्ड छ, त्यो आधारमा उनीहरूको फ्यामिली ब्याकग्राउन्ड, इकोनोमिक ब्याकग्राउन्ड यी सब कुराहरूलाई पनि
ओके, त्यसले गर्दा त्यो भने जस्तो उपलब्धि हुन सकिरहेको छैन भन्नुभयो हजुरले है।
छैन सर। उपलब्धि राम्रो उपलब्धि हासिल गर्न सकेका छैन सर।
ओके, मैले एक दुईटा प्रश्न राखेँ। 1, 2, 3 मा अहिले एकीकृत पाठ्यक्रमको इम्प्लिमेन्टेसन भइराखेको छ हजुरकोमा, त्यो भइराखेको छ त्यो
त्यो भइरहेको छ।
यो टर्म एक्जामहरू लिनुहुन्छ कि हुन्न हजुरले?
टर्म इक्जाम चाहिँ अझै पनि हामीले त्यसलाई हटाउन चाहिँ सकेका छैन सर। तर त्यसैलाई चाहिँ मूल्याङ्कनको प्रमुख आधार बनाएका छैनौँ। हामी टर्मिनल इक्जाम चाहिँ लिन्छौँ, तर क्यासको आधारमा नै।
छैन। के समस्या छ 1, 2, 3 मा हजुरलाई अहिले?
1, 2, 3 मा त समस्याहरू त धेरै नै छन्, तर खासमा शिक्षकहरूलाई अझै पनि, हजुर, शिक्षकहरूलाई अझै पनि त्यसमा प्रशिक्षित गरेर त्यसलाई जुन इम्प्लिमेन्टेसन पार्टमा अलिक अझै पनि
शिक्षकहरूको पेसागत विकास कस्तो छ त्यो एकीकृत पाठ्यक्रम इम्प्लिमेन्ट यो वर्षको योजनामा राख्नु भएको छ त्यसो भए त्यो ओके ओके।
त्यसमा चाहिँ छ।
त्यो 4-8 को हाम्रो आन्तरिक मूल्याङ्कन 50-50 छ नि, त्यो 50% को मूल्याङ्कनको अवस्था कस्तो पाउनु भएको छ हजुर?
जति हामीले 1, 2, 3 मा गरेका छौँ, 4 देखि 7 सम्मको अझै पनि हामीले टिचरहरूलाई एउटा गाइडलाइन्स बनाएर दिने चाहिँ गरेका छौँ। त्यसलाई इन डिटेल टिचरहरूले जे गर्नुभएको छ त्यसमा डिटेल ध्यान दिन पाएको छैन, ध्यान दिनु पर्ने रहेछ भन्ने कुरो अहिले चाहिँ मलाई यहाँ
अझ ध्यान दिन पर्नेछ, योजनामा आउनु पर्नेछ। एकदम 9-12 को पनि 25% आन्तरिककोमा अहिले समस्या कहाँनिर छ भन्दा एउटा कुरा म हजुरलाई क्लियर गरौँ। यो एसआइपी बनिरहँदा हाम्रो करिकुलमलाई इम्प्लिमेन्टेसन जसरी इफेक्टिभ रूपमा गर्नुपर्ने हो त्यसरी बन्दै जाने हो नि त यो एसआइपी भनेको त, त्यसैको दस्तावेजको रूपमा यसलाई विकास गर्नुपर्ने हो। अहिले समस्या कहाँनिर छ भन्दा एकातिर हामी भनिरहेछौँ यो एकदमै स्ट्यान्डर्डाइज टेस्टहरू, एसई जस्ता परीक्षाहरू, यसले 3 घन्टाको परीक्षाले के दिन सक्छ र भन्ने बहस पनि एकातिर छ। अर्कोतिर हामी बिचमा आइसकेको आन्तरिक मूल्याङ्कनलाई पनि व्यवस्थित गर्न सकिराखेको अवस्था छैन कि। अर्को पार्ट 1, 2, 3 मा 100% क्लासरुम बेस्ड एसेसमेन्ट छ, त्यो प्रभावकारी भयो भने 4, 5, 6, 7, 8 को पनि त 50बाट 75 बन्थ्यो होला, त्यो 100 बन्थ्यो होला, त्यतापट्टि जाने विश्वास गर्न सकिन्थ्यो होला। 9-12 को 25बाट 50 जान्थ्यो होला, त्यसरी प्रोग्रेसिभ बनाउन सकिन्थ्यो होला। तर त्यहाँ क्वेसन चाहिँ के आइराखेको छ भन्दा ट्रस्टवर्दी मार्कहरू गइराखेका छैनन् भन्ने छ। यहाँ हाम्रा शिक्षक साथीहरूलाई पनि त्यो अप्ठ्यारो छ। कतिपय एसईमा अहिले पठाउने मार्क भर्खर बेला भइराखेको छ, 25मा 25 पठाउनु पर्ने, 24 पठाउनु पर्ने, फेरि अर्को विद्यालयले पठाइदिनुहुन्छ, हामी नपठाएर हुन्छ भन्ने। पठाउँ, एकदम मजाले पठाउँ, तर सिप सहितको अङ्क पठाउनु पर्ने। जे कुराको लागि त्यो आन्तरिक व्यवस्थापन गरिएको छ, विथ स्किल पठाएर 25 पठाए भइहाल्यो नि, 25को स्किल दिउँ 25 पठाइदिउँ, 24को स्किल दिउँ 24 पठाइदिउँ, तर कन्जुसाइ गर्न परेन। हो त्यो ढङ्गको प्लानिङ कसरी बनाउने त भन्ने पार्ट पनि अहिलेको बहसको विषय चाहिँ हो। म एकदमै क्रिटिकल कुरा, हामीलाई चाहिने कुराको प्लानिङमा कसरी ल्याउने भन्ने बहस सरहरूको अनुभवबाट जोड्दैछु। यो कुरा शैक्षिकको पार्टमा, उपलब्धिको पार्टमा कुरा गर्नुभयो। एसईको एभरेज जिपिएहरूको कति हो स्कुलको अघिल्लो वर्षको?
2.3 यस्तो रहेछ,
2.3। अब कति बनाउने प्लानिङमा हुन्छ अर्को वर्ष?
2.6 होला।
रणनीति के छ त्यसका लागि?
त्यस रणनीतिहरू बनाएको छ एसआइपीमै।
अब एकदमै स्पेसिफिक यो रणनीति छ, यो पटक टिचर प्रोफेसनल डेभलपमेन्टको यो काम छ, क्लासरुम यसरी सुधार्दैछौँ, यो अनि पुर्याउँछौँ 3.2बाट 3.6 बनाएर प्लानिङको बिचको इन्टरभेन्सन के हो भने यहाँ आउनुपर्ने भयो नि, होइन त? स्पष्ट आउनुपर्ने हो। Thank you sir. अर्को व्यवस्थापनको पनि थोरै कुरा गरौँ न, कमजोरी पक्षमा।
व्यवस्थापनमा कमजोरी पक्ष भनेको उहाँहरू अब त्यति धेरै त छैन, जति चाहिँ सक्रिय भएर स्कुलमा अब मिटिङमा बोलाउँदा उहाँहरू सबैजना आउने, सपोर्ट गर्ने ती कुराहरू छँदैछन्। तर अब मिटिङ नबोलाए पनि विद्यालयमा आउने, एउटा चासो राख्ने, कक्षा अवलोकनहरू गरिदिने, स्रोत साधनले सम्पन्न गर्नुपर्छ भनेर चाहिँ बाहिरबाट चाहिँ अलिकति रिसोर्सहरू कलेक्सन गर्ने कुरा पाटोमा चाहिँ कति कमजोरी छ।
एज अ लिडर हजुरले कति मोटिभेट गर्नु भएको छ? एज अ सदस्य सचिव त हजुर नै हुनुहुन्छ
I'm trying,
हामीले हाम्रो पार्टबाट पहल कति गर्ने त त्यसको लागि?
कोसिस त गरिरहेको छु।
एसएमसीको क्षमता विकासको लागि पालिकासँग अनुरोध गर्ने हो कि पिटिएको लागि अनुरोध गर्ने हो कि प्लानिङमा त्यस्ता कुराहरू पनि आइदिनु पर्यो भन्ने, जहाँ ग्याप छ नि त्यहाँ योजना आइदिनु पर्यो
हामीले क्षमता विकास भनेर वार्षिक रूपमा कहिले टाइम्स कहिले एकपटक हामी गर्ने नै गर्छौँ।
गरिराख्नु ओके
व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक र विद्यार्थी प्रतिनिधि र अभिभावकको प्रतिनिधि राखेर पनि हामीले अब आउने 6 गते पनि त्यो कार्यक्रम राख्दैछौँ।
ओके, एकदम राम्रो छ। Thank you sir. हजुरलाई दिक्क लाग्यो हो, सुन्दै हुनुहुन्छ नि, राम्रै कुरा गरे हो, हाम्रै कुरा भन्दैछु। म्याम हजुरलाई अगाडि आउन रिक्वेस्ट गरेँ मैले। सरले एकदमै सक्षमताको बारेमा कुरा गर्नुभयो, हजुरले एकदमै कमजोरी फेरि छ है सर, हजुरको पनि एकदमै छ हुँदाहुँदै पनि त्यहाँ रिक्वेस्ट गरेको। अब हजुरलाई चाहिँ यहाँको विद्यालयका राम्रो गर्न सक्ने अवसरहरू के के छन्, यदि गर्न चाहनुभयो भने कस्ता कस्ता अवसर हजुरहरूसँग छ?
हाम्रो विद्यालयमा त गर्नुपर्ने धेरै कामहरू छन्, चुनौती र अवसर, चुनौती पनि त्यतिकै छ।
राम्रा नि देख्नु भएको छ नि त, हाम्रो राम्रा त छ नि, पक्कै धेरै राम्रा छन् होइन?
हुन्छ सर।
अवसर मात्रै खोजी भनिदिन्छु। हजुरको विद्यालयमा कति विद्यार्थी हुनुहुन्छ त्यो भनिदिनु त पहिला,
विद्यार्थी सङ्ख्या न्यून नै छन् सर।
कति हुनुहुन्छ?
अहिले अब 55को उसमा छन् हाम्रो आधारभूत विद्यालय।
आधारभूत कतिसम्म चल्छ?
हजुर, 8सम्म हो सर।
8सम्ममा टोटल नम्बर कति?
55 हो सर।
55 विद्यार्थी हुनुहुन्छ।
हजुर,
तपाईँको समुदायमा चाहिँ विद्यार्थी हुनुहुन्छ कि हुनुहुन्न?
समुदाय
पहेँलो गाडी कतिको दौडिन्छ नि त्यहाँ?
एकदमै।
पहेँलो गाडीबाट आफ्नो विद्यार्थी ल्याउने रणनीति के बनाउनु भएको छ?
अब त्यसको लागि त एकदम
हाम्रो पनि पहेँलो गाडीको योजना छ कि बनाउन सकिन्छ नि त
पहिलो गाडी त सकिन्न सर, योजना पनि पहिलो।
गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ नि त, बागमती प्रदेशको सरकारले गरिराखेको छ पहेँलो गाडीको योजना।
हजुर, तर हामीरो उसमा
हजुरको योजनामा छ कि छैन मैले त्यो मात्रै प्रश्न गर्न खोजेँ,
योजनामा छ सर, तर त्यसलाई अरू हजुर, तर अरू सबै जुन जुन विद्यालयहरूले पहिलो गाडी त्यो गरिराख्नु भएको छ त्यसको समस्याहरू हेर्दाखेरि हजुर
पहल गर्नको लागि चाहिँ। ल ठिक छ, त्यतापट्टि नजाउँ। 55बाट 100 पुग्नको लागि समुदायमा बालबालिका हुनुहुन्छ कि हुनुहुन्न?
समुदायमा त बालबालिका हो।
समुदायमा चाहिँ त्यो त अवसर हो नि त, त्यहाँ छ भने त अवसर हो नि, छैन भने त सकियो।
हजुर,
त्यहाँ हुँदासम्म त हाम्रो अवसर हो नि, कसरी ल्याउने त हाम्रो स्ट्राटेजी हो नि, होइन र?
न्यूनै छन् सर, बालबालिका समुदायमा पनि कमै छैन।
बढाउने योजना के छ हजुरको यो पटकको?
अब यसपटक त हजुर
81मा 82मा कति बनाउने प्लानिङ,
82मा त केही नभए पनि हामीले 20-25 जना थप्नै पर्ने हुन्छ सर।
कसरी थप्नुहुन्छ, योजना के हो?
त्यसको लागि हामी समुदायमा जाने, हामीले त्यो रणनीतिहरू सबै अब यसमा हामी बनाउने उसमा छौँ। अब अस्ति हामी यो स्थानीय वडाध्यक्षहरू सबै हामी बसेर एकपल्ट हामी छलफल गरिसकेका छौँ।
बस्नुभयो, गर्नुभयो एकदमै।
अनि उहाँहरूले पनि हामी सपोर्ट गर्छौँ, हामी सहित
स्थानीय पालिकामा जाँदाखेरि हजुरहरूलाई स्थानीय पालिकाले सपोर्ट गर्ने त्यस्ता अरू अन्य विभिन्न कामहरूमा त्यो सपोर्ट गर्नुहुन्छ नि है? अब योजना सही जाँदाखेरि
गर्नुहुन्छ, तर हामीले खोजे जतिको चाहिँ पाएको छैनौँ सर।
खोजेको त कहाँ पाइन्छ र सबै कुरा, जस पहल गर्नुहुन्छ भने अवसर त छ नि, केही भन्ने ठाउँ त छ नि हाम्रो, होइन?
हजुर, अलिअलि गर्नुभएको छ।
भन्ने ठाउँ छ, भन्नको लागि त योजना एकदम गतिलो दस्तावेज बोकेर जानु पर्यो नि त, होइन?
हजुर
यो पटकको हाम्रो योजना यो हो, हामीले यति यसरी व्यवस्थापन गरेका छौँ, हजुरले यहाँनिर यसरी सपोर्ट गरिदिनु पर्यो भन्ने पनि हाम्रो प्लानिङमा जानु पर्यो।
हजुर, हो, हजुर
प्लानिङ गर्दाखेरि बजेट जति त्यति बनाउने हो भने त आवश्यकताले हाम्रो के छ त्यो खोज्न पनि पर्यो होइन?
हजुर।
ओके, अरू अवसर विद्यालयको के छ? ग्राउन्डहरू यहाँको?
छैन सर, ग्राउन्ड पनि कमै छ। जम्मा 7 आना जग्गामा हाम्रो विद्यालय छ, सञ्चालित छ।
ओके,
त्यसले गर्दा ग्राउन्ड पनि लगभग नै हो, पुगेको छैन।
अनि बाहिरबाट चुनौती के छ? चुनौती बाहिरै हुन्छ, अवसर बाहिरै हुन्छ हजुरहरूलाई?
बाहिरबाट पनि त्यही हजुर हजुर हजुर, त्यही अब समुदायको बच्चाहरूलाई हामीले तान्न सकेका छैनौँ सर, उनीहरूको विश्वास जित्न सकेका छैन।
चुनौती चाहिँ के हो त्यो? किन नसक्या?
त्यसको लागि अब त्यही एक त बच्चाहरू पनि अहिले हामीले सबै यसो सर्वे गर्दै हिँड्दाखेरि बच्चा पनि न्यूनै छन् सर। अब एउटा कस्तो भने अब बाहिर जाने, त्यसले गर्दाखेरि बच्चा जन्मदर नै कम देखिने त्यो, अनि त्यस हो घट्यो हो, त्यसले गर्दाखेरि अब बच्चा न्यून छन् हो।
त्यो त छँदै। जन्मै दर घटेको, पपुलेसनै घटाएमा हाम्रो केही लाग्दैन, त्यो अलगै हो। तर त्यहाँ छन् भने हाम्रा किन आएनन् भन्ने चाहिँ क्वेसन हो।
त्यसको लागि हामीले धेरै नै सङ्घर्ष गर्नुपर्छ सर। हामी डाइरेक्ट संस्थागत विद्यालयसँग फाइट गर्ने छ सर।
बाहिरको प्राइभेट स्कुल चुनौती हुनु कि होइन हजुरहरूका? त्यसलाई कसरी ट्याकल गर्ने योजना बनाउनु भएको छ?
उहाँहरूसँग फेस गर्ने खालको रणनीति हामीले बनाउन सक्यौँ। उहाँहरूको उसमा
उहाँहरूको पनि विद्यालय नै हो, सम्मान त हामीले गर्नै पर्छ, तर हाम्रो विद्यालयलाई उहाँको भन्दा राम्रो बनाउने रणनीति के हो त हाम्रो?
पर्छ उहाँहरूको।
उहाँहरूको राम्रो गर्नुभयो, उहाँहरूको नराम्रो त्यसमा छोडिदियौँ हामीले, हाम्रो चाहिँ रणनीति के छ?
हजुर हजुर
त्यो चुनौती हो भने बच्चा उता गए, हामी कहाँ आएनन्, त्यहाँ ल्याउनको लागि त पहल गर्नु पर्यो, त्यसको लागि त प्लानिङ चाहियो नि त हामीलाई।
हजुर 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 हजुर
Okay, thank you ma'am, thank you very much.
हस् एकदम।
रिसाउनु भएको छैन? हस् हस्, यहाँहरूसँग केही प्रश्न छ भने मलाई उहाँलाई सोध्न सक्नुहुन्छ। मैले मात्रै एउटा के गर्न खोजेँ भन्दा, thank you very much ma'am, जोरदार तालीको सम्मान तिनैजनाले। हामी गतिलो सोक एनालिसिस गर्ने गरौँ, हाम्रो लिस्टिङ गरौँ हरेक कुराहरूको लागि, र राम्रा कुराहरूलाई राम्रा छँदैछन् निरन्तरता दिने प्रयास गरिराखौँ। जहाँ विकनेसहरू छ, विकनेस त भित्र हुने हो नि त, त्यसलाई सुधार्नलाई त्यत्रो ठुलो सङ्घर्ष गर्नु पर्दैन। हामीले मान्नुहोस् नियमितता भएन भने नियमितताको लागि पहल गर्नु पर्यो क्लासरुममा जानुको लागि, शिक्षकको लागि। क्लासरुम भित्रको एक्टिभिटीलाई कसरी प्रोग्रेसिभ बनाउने त्यसका लागि पनि शिक्षक साथीहरूसँग गतिलो सल्लाह छलफल गर्नु पर्यो। यो ढङ्गले मेरो रिक्वेस्ट हजुरहरूले गरिराख्नु भएको ठाउँमा के हो भन्दा, हाम्रा हरेक वर्ष यो समीक्षा गर्ने बेलामा, नयाँ प्लान गर्ने बेलामा गतिलो ढङ्गबाट कतिपय विद्यार्थीहरूले पनि भन्नुहुन्छ मजाले कुराहरू, उहाँलाई लागिरहेको हुन्छ, कति कुरा लागिरहेको हुन्छ, अभिभावकले भन्नुहुन्छ, शिक्षकले भन्नुहुन्छ, समाजमा समुदायका यहाँ बच्चा नपठाउनेहरूलाई पनि बोलाइसकेर सोध्नुपर्ने भयो, किन नपठाउनु भएको क्वेसन आउँछ। हाम्रो अभिभावक मात्रै होइन स्टेक होल्डर भनेको, समुदायको अरू व्यक्ति पनि हुनुहुन्छ। कति सम्भव छ, गाह्रो त छ नै, गाह्रो त स्वाभाविक रूपमा छ नै, सुनगाभा अप्ठ्यारोमै फुल्ने हो भनेर भनिन्छ त, त्यो अर्कै फुल्ने त्यो अप्ठ्यारोमै हो, सप्ठ्यारोमा त कहाँ फुलिया छ र? त्यसैले अप्ठ्यारोमै गर्ने हो, तर त्यहाँ गर्नको लागि सोप एनालिसिस चाहिँ प्लानिङको फाउन्डेसनको रूपमा विकास गर्नुपर्छ भन्ने पार्ट छ। मलाई के यहाँ यो बिचमा अहिले केही प्रश्न सोध्नु जस्तो लागेको छ हजुरहरूलाई? प्लिज हजुरलाई फ्लोर भर्खरको डिस्कसनमा यो सोप एनालिसिस गर्नुपर्छ भन्ने पार्टमा चाहिँ मैले विभिन्न ठाउँहरूमा गइरहँदा सबल पक्षहरू विभिन्न विद्यालयको खोजेर यहाँ लिस्टिङ गरेर राखेको हुन्थेँ। यो म यहाँलाई सबै सुनाइरहेको थिएँ मैले। राम्रा पाठहरू यस्ता हुँदो रहेछन्, यो भौतिकता, यो तिनै पक्ष छ, एउटा भौतिक छ, व्यवस्थापन छ र शैक्षिक छ। विद्यालय जग्गाको अवस्था, पर्याप्त खेल मैदान, कम्प्युटर पूर्वाधार, उमेर अनुसारको फर्निचर व्यवस्थापन त राम्रा हो नि त पक्षहरू हो नि त। मैले यो जस्ट एक्जाम्पलको लागि भनेको हजुरलाई के के हुन सक्छन् त खोजी गरौँ। विद्यालय व्यवस्थापन समितिको सक्रिय सहभागिता, शिक्षकहरूद्वारा कक्षा व्यवस्थापन, विद्यार्थी अनुशासन व्यवस्थापन, यो व्यवस्थापनका पनि एकदमै सानो सुन्तला केस्ने भन्छौँ कि सुन्तलालाई छोडा जस्तो एकदम साना साना पार्टमा, फेरि केस्राको भित्र पनि बिजुलाहरू हुन्छ, एकदमै खोतल्नु पर्ने हुन्छ, विद्यालयलाई जरासुद्ध पुग्नुपर्ने हुन्छ। त्यो खालको व्यवस्थापनका पार्टहरू सँगै पाठ योजना यो शैक्षिक कक्षामा यस्ता खालका अभ्यासहरू सकारात्मक हुन सक्छन्। सरी एकदम अगाडि एकैछिन गर्छु म त्यहाँ। यो लेसन प्लान बनाएर पढाउने कुरा फेरि एकदम लेन्दी लेसन प्लान होइन, प्रोग्रेसिभ लेसन प्लानहरू अहिलेका होइन। सिकाइमा थप सहयोग चाहिने विद्यार्थीहरूको पहिचान गरेको पनि त सबल पक्ष हो नि त। पहिचान त गरियो नि, स्क्रिनिङ त भयो नि, अब प्लानिङमा के जानु पर्यो, अब कसरी सपोर्ट गर्नेको प्लान आउँछ बिस्तारै। नतिजा विश्लेषण गर्ने, नतिजा विश्लेषण गर्ने हाम्रो ह्याबिट छ भने कम्तीमा विश्लेषण त भयो नि, सरले अघि 2.3 छ भन्नुभयो, विश्लेषण गरेर आयो, अब कसरी लाने भन्ने पार्ट, शिक्षकहरूको नियमितताको पार्ट, जस्तो एक्जाम्पलको कुरा गरेँ है मैले। आन्तरिक मूल्याङ्कनको प्रयोगको सुरुवात, केही नगरे नि प्रयोगको सुरुवात गएपछि त अर्को वर्ष राम्रो हुन्छ नि त। त्यसैले राम्रा पक्षहरू खोज्न गाह्रो छैन, विषौँ भेटाउन सकिन्छ। जहाँ पोजिटिभ इनिसिएसन सुरु भयो, एक पाइला पोजिटिभ सर्यो भने that's the step, हाम्रो सकारात्मक पक्ष। यो पटक पटक सोच बनाएको छ भने त पोजिटिभ हो नि त, सोच पनि पोजिटिभ सकारात्मक हो। त्यो सकारात्मकतालाई चाहिँ बढी फोकस गरौँ, बसेर एकदमै धेरै खोतलौँ, कमजोरी मात्रै होइन, एकदमै सबल पक्षहरू खोतल्ने चाहिँ प्रयत्न गर्नु पर्यो, तिनै पक्षको। र एकपटक मात्रै होइन, बार बार कुनै पनि बेला बस्दा, डिस्कसन गर्दा, मिटिङहरूमा खोतलिरहने काम चाहिँ गर्नुपर्ने हुन्छ। यसैलाई कमजोर पक्ष खोतलियो भने एकैछिनमा पुरै कुरा गर्छु। विद्यालयहरूको जग्गा जमिनको उपयुक्त प्रयोग गर्न नसक्नु, कतिपयमा जग्गा जमिन देखिन्छ मजाले तर प्रयोगै भएको छैन, कतिपय ठाउँको कुरा गरेर त्यो प्रयोग गर्न नसक्नु त कमजोरी हो नि त फेरि, होइन? भएर मात्रै के गर्नु, हुनुहोस् सबल पक्ष थियो, प्रयोग गर्न नसक्नु फेरि के भयो, कमजोरी भयो। यस्ता पाठबाट मैले पढिरहेको यो यस्ता धेरै यो जुन हाम्रा भौतिक पाठमा अभिभावकहरू हुनुहुन्छ, सक्रियता बढाउन सकिरहेको छैन, विद्यार्थी नियमित बढाउन सकिरहेको छैन, विद्यालयमा त्यो जङ्क फुड खाने अभ्यासहरू, म तल खाजा खाने बेलामा फोटो क्लिक गरेँ, त्यहाँ कति राम्रो बनाउनु भएको छ, 25 25 25 रुपियाँको त्यो पक्कै पनि हजुरहरूले यहाँ 15 प्लस आफूले अन टप अफ केही थप गर्नुभयो होला, विद्यार्थीहरूको खाजाको पैसा 25 25 बनाएर त्यहाँ मेनु राख्नु भएको छ तल, मैले फोटो अलिक खिचेको थिएँ नि, त्यो पनि एउटा प्रोग्रेसिभ पार्ट हो, त्यसरी गर्नुभएको होला। त्यो सरकारले दिएको 15ले पुग्छ भने होइन, हामीले के गर्यौँ त भन्ने कुरा महत्त्वपूर्ण। अभिभावकसँग नै कोलाबोरेसन गर्न सकिन्छ त्यो कुरामा। बच्चालाई खान त आफ्नै बच्चाले खाने हो भने त 15 छ, अब अलिकति थप्नु पाए भने राम्रो हुन सक्थ्यो, हामी क्यान्टिन व्यवस्थापन गर्छौँ, ल त यहाँले पनि सपोर्ट गर्नु पर्यो भनेर त्यो गर्न सकिन्छ। अथवा अभिभावकहरूलाई नै पालो लगाएर खाजा बनाउनको लागि प्रयोग गर्न पनि सकिन्छ कतिपय अप्ठ्यारो ठाउँहरूमा। विभिन्न उपायहरू छन्, त्यो उपाय चाहिँ प्लानिङमा चाहिँ आइदिनु पर्यो भन्ने पाठका कुराहरू, यस्ता कुराहरू हुन सक्छन् भनेर हुन सक्छन् कुरा गरेँ मैले। एक्स्ट्रा इसिएससीका पाठका कुराहरू भए। यतापट्टि अहिले पछिल्लो दिनमा चाहिँ जति राम्रो पाठ योजना बनाएर पढाए पनि कमजोरी के छ भन्दा जीवन उपयोगी सिप हस्तान्तरण गर्न नसक्नु भइरहेछ, लाइफ स्किल बेस्ड एजुकेसन दिन सकिरहेको छैनौँ हामीले। अहिले पनि मेरिट बेसमा फोकस छ, अभिभावक आउनुभयो भने मेरो बच्चाको ग्रेड नै भन्नुहुन्छ, अहिले पनि व्यवहार खोज्नुहुन्छ। याद गर्नु भएको छ नि त्यो कुरा, मैले समग्र देशकै कन्डिसनको कुरा गर्दैछु। एकदमै उहाँहरूलाई अङ्क चाहिएको छ, पर्सेन्टेज धेरै पनि खुसी भइहाल्नुहुन्छ, तर त्यो कुरालाई कसरी चिर्ने त भन्ने कुरा महत्त्वपूर्ण कुरा। चाहे बी प्लसै किन नहोस् तर राम्रो बिहेभियर हुनु पर्यो, जीवनमा केही गरेर खान सक्नु पर्यो। शिक्षाले त सिप पनि दिनुपर्छ, संस्कार पनि दिनुपर्छ, जीवन पनि दिनुपर्छ, जीविका पनि दिनुपर्छ। त्यो चारैवटा कुरा दिने हो नि त, केवल मार्क मात्रै दिएर त पुग्दैन। यो कुरामा हाम्रो योजना के, हामी कसरी अहिले ग्रेड 1, 2, 3 मा व्यवहार कुशल सिपहरू 29वटा सिपहरू छ, त्यो कुरा प्रयोगमा एकदमै कमाइराखेको छ क्लासरुम टिचिङमा, लेसन प्लानिङमा इन्टिग्रेसनै भइरहेको छैन भन्छु म अधिकांश ठाउँमा। यसको प्लानिङ कसरी गर्ने होला?
त्यसैले हजुरहरूसँग रिक्वेस्ट चाहिँ अलिकति गतिलो प्लानिङको लागि अलिक बहस चाहिँ गर्न जरुरी हुन्छ। उपलब्धिमा विभिन्न विषयको भने जस्तो भइरहेको छैन। एक दिनको थिमगत मूल्याङ्कन, अघि नै मैले कुरा उठाएँ, यो आन्तरिक मूल्याङ्कन, यसमा अझ पनि हामीलाई सुधार्न पनि धेरै पार्ट चाहिन्छ। सिकाइमा थप सहयोग चाहिने, कोभिडको बेलादेखि बालबालिकाहरू एकदमै आइरहेछन्। अहिले 5 क्लासतिर धेरै बालबालिकाहरू पढ्दैछन्, कोभिड प्रभावित बालबालिकाहरू, उनीहरूमा लर्निङ लस छ, एकदमै लर्निङ लस छ। त्यो लर्निङ लसलाई रिटेन गर्नलाई हाम्रो प्लानिङ के त? त्यो पार्टमा एकदमै धेरै काम गर्नुपर्ने छ। हाम्रो एसआइपीमा त क्रस कटिङ त्यो हुनै पर्नेछ। 5 का 6 का 7 का बच्चाहरू स्क्रिनिङ गरेर त्यसले नसकेका ठाउँमा कसरी सपोर्ट गर्ने होला, मेन स्ट्रिममा कसरी ल्याउने होला भन्ने पार्टका कुराहरू पनि हुन सक्छ। यस्ता कुराहरू हामीले सजिलै गर्न सक्ने कुराहरू पनि अब गर्न जरुरी छ। मैले धेरै भाषण गरेँ है,
ठिक छ सर।
अगाडि जाउँ। ओके, म अगाडि गएँ। यसमा अब यसपछि मैले मात्रै यो सकाउँछु। अवसरका कुरा पनि हाम्रा लागि थुप्रै अवसरहरू छ। सर हजुर यति नै अभिभावक बनेर यहाँ आएर बस्दिनु भएको यो नै ठुलो अवसर हो। ताली बजाउनु नि एकचोटि। जिल्लाले नै हामीलाई हेरिराख्नु भएको छैन, हामी किन गर्न सक्दैनौँ? त्यो महत्त्वपूर्ण। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जिल्लागत रूपमा विभिन्न कुराहरूमा भौतिक सुधार कार्यक्रमहरूबाट विद्यालयले फाइदा लिने ठाउँ छ त भन्ने ठाउँ छ नि त, गएर केही गुहार्ने ठाउँ छ नि त हामीसँग, त्यो त अवसर हो नि हाम्रो लागि भनेर। सँगै समुदायको सहभागिता पनि खोज्न सकिन्छ, त्यो पनि अर्को अवसर छ हामीसँग। निजीले त पाउँदैन नि त्यो कुरा, पाउँछ नि त भन्नुहोस् त। एउटा कुरा सपोर्ट गरौँ भनेर निजीलाई त कसरी सपोर्ट गर्नु, हामीलाई त त्यो अवसर छ नि त, त्यो अवसर हो हाम्रो। त्यसैले एकदमै हामीले चाहिँ यो अभिभावकहरूको सक्रियता बढाउने पनि अवसर छ। नयाँ नयाँ कार्यक्रमहरूबाट, सृजनशील कार्यक्रमहरूबाट। मैले गोर्खामा एउटा विद्यालयले अभिभावक आउँदै आउनु भएन नि त मैले एउटा नयाँ तरिका अप्नाएँ भन्नुभयो अरे के गर्नुभयो हजुर भन्नुहोस् न, मलाई कता गएर भन्नुहुन्छ भने उहाँले चाहिँ पालिकाले सुन्तलाको बिरुवा बाँड्ने योजना बनाउनु भएको छ, मै बाँडिदिन्छु भनेर उहाँले चाहिँ बाँड्ने चाहिँ पालिकाले सुन्तलाको बिरुवा बाँड्ने योजना म बाँड्छु नि, मैले बाँड्न मिल्छ मिल्छ। त्यसो भए उहाँले चाहिँ आफ्नो अभिभावकहरूलाई जो जो कमाउनुहुन्छ सुन्तलाको बिरुवा लिन आउनु हुन भनेर पत्र काटिदिनु भएको छ। भर्रै आउनुभयो अभिभावक। अनि 2 घन्टा प्यारेन्टिङ गरेछ त्यहाँ भन्नुहुन्थ्यो कि that's the good idea, त्यही हो सृजनशीलता भनेर। कहीँ पालिकाहरूसँग स्वास्थ्यको कोअर्डिनेसन गरेर हेल्थ क्याम्पहरू राखिदिन सकिन्छ, आउनुहुन्छ खुरुर त्यही मौकामा क्याम्पमा जानुभन्दा अगाडि प्यारेन्टिङ गर्नु पर्यो। सधैँभरि नआउने भएपछि त बुद्धि त नयाँ खोज्नु पर्यो नि भने हो, बुद्धि खोज्नु पर्छ। प्लानिङमा त्यस्ता बुद्धिहरू ल्याउनु पर्यो, हाम्रो कन्टेक्चुअल बुद्धिहरू। त्यसैले प्लानिङ सृजनशीलतामा आधारित हुन्छ भन्ने पार्टको कुराहरू यहाँ प्रसङ्ग अवसरहरू हामीसँग धेरै छन् भन्ने कुरा। बाल क्लबहरू छ, गृह कार्य क्लबहरू गठन गर्न सकिन्छ समुदायमा, यो समुदायमा गएर नि अभिभावकको क्लबहरू बनाउन सकिन्छ, टोल क्लबहरू भन्न सकिन्छ। यो ढङ्गले पनि हामी काम गर्न धेरै सक्छौँ। सँगै मैले अवसरहरू यता शैक्षिक गुणस्तर सुधारका लागि पनि वडा स्तरमा पनि पालिका स्तरमा विशेष शिक्षकहरूको समिति गठन गरिराख्नु भएको छ, त्यो पनि त अवसर हो नि त। विशेष शिक्षकहरूको समूह बनाएर त्यहाँ पनि त डिस्कसन गर्न सकिन्छ। प्रशिक्षकै आउनुपर्छ भन्छ भने आफै बसेर कुरा गरे भने धेरै कुरा हुन्छ त्यो ठाउँमा, त्यो पनि त अवसर हो नि हाम्रो लागि, कोलाबोरेटिभ अवसर हो त्यो। पेसागत विकासमा स्थानीय सरकारको एकदमै अहिले चासो छ, उहाँहरूलाई युज गर्न सकिन्छ। थप सहयोग चाहिने विद्यार्थीको लागि उपचारात्मक कक्षा सञ्चालनको लागि स्थानीय स्वयंसेवी युवाहरूको पनि बनाउन सकिन्छ। आफ्नो स्कुलको अलुमनाई युज गर्न सकिन्छ भन्छौँ हामीले। हजुरहरूले आफ्नो विद्यालयको पूर्व विद्यार्थी सङ्गठन क्लब जे पनि बनाउनु भएको छ नि है, इन्गेज गरेको त कतिजना छ पूर्व विद्यार्थीहरूको क्लब, सबैमा प्लानिङमा राखेको छु, रिक्वेस्ट गर्नु, धेरै काम लाग्छ उहाँहरू विद्यालयप्रतिको माया छ तर लिङ्केज भइराख्नु भएको छैन कि उहाँहरू चाहिँ।
छ।
उहाँहरूलाई कसरी ल्याउने त? यो पटकको एसआइपीमा राखेर कम्तीमा कुनै चाडपर्वको बेलामा केही बेलामा चिया खान भनेर यसो बोलाइदियो भने त कुराकानी सुरु हुन्छ। कोही बाहिर हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही समुदायमा हुनुहुन्छ, कहीँ न कहीँबाट सपोर्ट पुग्न सक्छ। त्यो हाम्रो अवसर हो नि त। यस्तो अवसरहरू चाहिँ प्लानिङमा आउनु पर्यो भन्न खोजेको। मैले चाहिँ यो यहाँ भनेको कुरा आउनुपर्छ भन्न खोजिरहेको छुइनँ कि हामीले त्यस्ता क्रिएटिभ कस्ता कस्ता अवसरहरू खोजी गर्न सक्छौँ, त्यो अवसर चाहिँ खोजी गर्ने प्रयासहरू गरौँ। हो, हामीसँग चुनौती छ प्रशस्तै, चुनौती नभएको होइन। स्रोत पहिचान एवं सङ्कलनमा चुनौती छ, स्रोत कहाँ छ भनेर खोज्नमै चुनौती छ हामीलाई, सङ्कलनमै चुनौती छ। कतिपय विद्यालयमा प्रज्यूहरूलाई स्कुल कसैले केही दिन्छु चाहिँ भन्यो, एउटा प्रपोजल लेख्ने ह्यान्ड्स स्कुलमा राम्रो नभएर नि समस्या परिराखेको छ। ग्रान्ट प्रपोजलहरू भन्छौँ हामीले, त्यो ग्रान्ट प्रपोजलहरू सानो कसरी माग्ने त अरूसँग प्रपोजल हालौँ भन्नुहुन्छ, खोइ कसले गरिदिने हो गरेर छोडिदिउँ भनेर छोडेका छौँ। धेरै अवसरहरू छोडे गर्नेहरूले। अस्ति म सिन्धुपाल्चोकको त्यो एकदमै माथि गाउँमा मेलम्ची ज्ञान विद्यालयमा पुगेको थिएँ, म भोलिन्टियर गर्न गएको थिएँ। उहाँले अत्यन्त राम्रो गर्नु भएको रहेछ। यहाँ काठमाडौँमा आउनु भएको बेलामा हामी त 8:30बाट 5 बजीसम्म स्कुल चलाउँछौँ सर भन्नुभयो। होइन होला भने मैले हामी सबै शिक्षक आउनुहुन्छ भने आउँछौँ, थप इन्सेन्टिभ पाउनुहुन्छ भने पाउँदैनौँ। भाउ कति मजा त्यसो सबै काम गरिरहनु भएको छ, गरेका छौँ। तपाईँको स्कुल त हेर्न पो आउनुपर्छ, आउनु छ भने गयो। हामी 3 दिन हाम्रो युनिभर्सिटीकै टिम हामी त्यहाँ गयौँ, के भएको रहेछ भनेर राम्रो गर्नु भएको रहेछ। त्यो मेलम्ची ग्याङ हजुरहरू पुग्नु भएको छ पक्कै पनि, चौकमा जानु भएको छैन, पुग्नु भएको छैन सर त्यो ठाउँमा।
त्यो स्कुलमा पनि हामी पनि गएको छौँ सर।
उहाँले आवासीय विद्यालय बनाइदिनु भएको छ सामुदायिक, बाहिरबाट पढ्न खोटाङका विद्यार्थीहरू आएर पढिराख्नु भएको छ, सिन्धुलीका विद्यार्थीहरू आएर पढिराख्नु भएको छ। 4000 पैसा तिरेपछि उहाँको एक क्लास खानेकुरादेखि व्यवस्थापन गरेर त्यहाँ स्कुलको कुनै पनि फी लिनु नपर्ने गरेर उहाँले चाहिँ काम गरिराख्नु भएको छ। सम्भव त हुँदो रहेछ नि त त्यो कुराहरू। त्यसैले चुनौतीहरूमा अहिले 5 करोड रुपियाँको लगानीमा गर्ल्स होस्टेल बनाउँदै हुनुहुन्छ। पैसा कहाँबाट आएछ भनेर सहयोगीदाताहरू हुँदो रहेछ अनुसार मन हुनुपर्ने रहेछ भन्नुहुन्थ्यो। प्रपोजल चाहिँ खुबै लेख्नुपर्छ भन्नुहुन्थ्यो। मैले यहाँ इन्डिकेसन गर्न खोजेँ हाम्रो क्षमता विकास केमा हुनु पर्यो भन्दा ग्रान्ट प्रपोजल राइटिङमा पनि हुनु पर्यो। अबको समय त्यस्तो खालको त्यस्तो प्लानिङ के छ त? यो पटक मेरो विद्यालयका सक्षम माथिल्लो स्तरमा पढिराख्नु भएका दुई चारजना शिक्षकलाई यसरी ट्रेनिङ दिएर प्रपोजलहरू लेख्न सिकाउने त्यस्तो खालको तालिम पालिकामै आयोजना गर्न सकिन्छ, वडामा आयोजना गर्न सकिन्छ। अब त हजुरहरूसँग यो बलियो यो बनाएको छ नि टिम, यो ट्याङ्कको टिम बनाएको छ, यो टिमबाट पनि गर्न सकिने सम्भावना एकदमै धेरै छ। त्यो कारणले त्यतापट्टिका क्रिएटिभ पार्टमा पनि चुनौती त छ, तर त्यो चुनौतीलाई चिर्नको लागि चाहिँ त्यस्ता विकल्पहरू पनि खोज्न जरुरी। मैले अब यो चुनौती पढिरहेन, धेरै चुनौतीहरूलाई अब कसरी समाधान गर्ने भन्ने पार्टबाट हामीले चुनौतीहरूलाई अवसरमा बदल्ने हो। चुनौतीहरू अवसरमा। एउटा कुरा भन्ने गर्छु मैले, धेरै स्कुलमा पुग्दा उहाँले के भन्नुहुन्छ भन्दा क्लासरुममा मल्टिलिङ्गुअल बहुभाषिक विद्यार्थीहरू छन्, त्यो चुनौती हो भन्नुहुन्छ। म चाहिँ प्रश्न गर्छु, त्यो चुनौती हो कि अवसर हो? अवसर हो। बहुभाषिक विद्यार्थीहरू भने एकले अर्कालाई धेरै कुरा सिकाउन सक्नुहुन्छ, सेयरिङ गर्न सक्नुहुन्छ, एउटा नयाँ शब्द अर्कोलाई सिकाइदिन सक्नुहुन्छ, आफ्नो आफ्नो अभिभावकले एउटा सिकाइदिन सक्नुहुन्छ। त्यसरी सेयरिङ गराउनुहोस् न, कहाँ चुनौती हो? टिचरले गर्ने त होइन त, त्यो बुद्धि खोजिदिनु पर्यो। त्यसैले के के चुनौतीहरू छ, चुनौती छ भनेर बस्नुभन्दा चुनौतीलाई how can we convert the challenges into opportunity, that is the strategy. प्लानिङमा त्यो चिज चाहिँ आइदिनु पर्यो भन्नु खोजेको। तर एसआइपीलाई मैले त्यो बिचको फर्मेटका कुरा धेरै गरिरहेको थिएँ, तै पनि ल्याउँछु थोरै हल्का कुराहरू। तर हामी एकदमै चाहिएको एसआइपी, खोजेको एसआइपी, साँच्चै विद्यालय बदल्ने एसआइपी, रूपान्तरण गर्ने एसआइपी कसरी बनाउँछौँ त भन्ने सोचमा अन्तर आइदियो भने त्यो बनाउन सक्ने सम्भावनाहरू प्रशस्तै छन्। र यसको लागि म एउटा सानो सैद्धान्तिक ढाँचा चाहिँ हजुरकोमा सेयर गर्छु। अब हजुरहरूले एकदमै गभर्मेन्टले के गरिरहेछ अहिले भर्खरै हजुरहरूको पनि कामको प्रारूप आयो है, हजुरहरूको हेरिसक्नु पनि सबै लेटेस्ट अहिले आएको शिक्षकको पनि छ नि त्यसमा, होइन त समग्रमा कन्ट्रीको पनि छ। कन्ट्रीको ढाँचा चाहिँ यो हो। हजुरको स्कुललाई कसरी हेर्ने त, देशले एसेसै गर्यो भने केमा गर्ने त, हजुरको प्लान केही फाउन्डेसनमा हुनु पर्यो। हाम्रो योजना 100वटा फुलका थुङ्गाहरूलाई लाइनमा लगाउँदैमा माला बन्दै, माला बन्नलाई के गर्नुपर्ने भयो? लाइनमा फुल लगाएर त भएन, उन्नु पर्यो, उन्नलाई सियो चाहियो, धागो चाहियो, धागोमा अडिने हो होइन, फाउन्डेसन चाहियो।
भएन।
केही केमा अडिएको छ त एसआइपी भन्दा त भन्नु पर्यो नि, मेरो यसमा अडिया छ भनेर। मेरो एसआइपी अडिएको धरातल चाहिँ के हो त? त्यसको सैद्धान्तिक ढाँचा म यहाँ छोटोमा कुरा गर्छु। अब यसमा अडिन पाइयो भने भोलि विद्यालयलाई कहीँबाट पर्फर्मेन्स अडिट गर्दाखेरि पनि हाम्रो हाई मार्किङ हुन्छ। त्यो पार्टबाट नै हेर्नुपर्ने हुन्छ। हजुरकोमा भइसक्यो नि ललितपुरको होइन, पहिला एजुकेसन रिभ्यू अफिसबाट कुन सालमा भएको, एकपटक भइसक्यो। अब त रिपिटेसनको पालो आउँदैछ अर्को पटक। यो एकपटक भएको त कति सालमा सम्झिनुहोस् त, 5-6 वर्ष भित्रमा कसलाई याद छ?
79मा भएको छ सर, 79मा।
79मा हो सर, एकपटक भएको छ त्यो। त्यसको त्यो बोर्डमा म आफू पनि भएको हुनाले यो वर्ष अन्तिम हुँदैछ। अब रिसाइकल चल्दैछ। हजुरहरूसँग रिपोर्ट छ, एउटा 24 पेजको रिपोर्ट छ, त्यसको रिपोर्ट छ, त्यो अडिटरहरूले दिनुभएको रिपोर्ट। त्यसले चाहिँ स्वमूल्याङ्कन गर्ने हो प्लानिङ बनाउनको लागि। यहाँको त्यहाँ एकदमै मार्किङ गरिएको छ 3 2 1 0मा हरेक इन्डिकेटर, 88वटा इन्डिकेटर छ स्कुलको त्यो भित्र हो। त्यसमा चाहिँ हामीले जहिले पनि त्यो रिपोर्टको बेसमा आफ्नो प्लानिङ चाहिँ बनाइराख्नु पर्ने हो। त्यो धरातल पनि हेर्नु पर्यो भन्ने कुरा गरेँ। र त्यसमा युज हुने फर्मेट यो हो। म छोटो कुरा गर्छु यसमा। पहिला लगानीका पार्टबाट सुरु गरिन्छ हाम्रो जहिले पनि प्लानिङ हेर्दा लगानी भनेको विद्यालयको भौतिक सुविधा लगानी हो, इनपुट हो। त्यो अघि धेरै कुरा गरियो, म बहस गर्दिनँ। भौतिक पार्टमा यहाँले चिरफार गरेर हेर्नु होला, त्यो एउटा एजेन्डा हो। दोस्रो शिक्षण, मानव संसाधन र स्थायित्व भन्छौँ, यो हाम्रो ह्युमन रिसोर्स भन्छौँ नि, मानवीय जनशक्ति, त्यो अर्को महत्त्वपूर्ण पार्ट।
विद्यालयको प्रचनाको भइराख्नुपर्ने पाठ कहाँनिर हो भन्दा मेरो विद्यालयमा विषयको दरबन्दी शिक्षक हुनुहुन्छ कि हुनुहुन्न, कहिलेकाहीँ त एउटै दरबन्दीको डुप्लिकेसन पनि भइरहेको हुन्छ नि कतिपय ठाउँमा। त्यस्ता कुराहरूबाट मलाई यस्ता शिक्षक चाहियो, यो मेरो निड हो, यो वर्ष म यो पहल गर्छु, जहाँ पहल गर्नुपर्ने हो त्यस्ता शिक्षक मलाई आवश्यक छ भन्ने पाठबाट पनि खोजी गर्नु जरुरी हुन्छ। त्यसको पनि प्लानमा शिक्षण, मानव संसाधन र स्थायित्वको पाठबाट कुरा उठ्छ भने अर्को पाठ समुदायको सहभागिता र लगानी। समुदाय कति सहभागी भइरहनु भएको छ हाम्रो विद्यालयमा? हुन त सामुदायिक विद्यालय हो, तर समुदायको सहभागिता न्यून छ भनेर भन्ने गरिएको छ। त्यसकारण त्यसलाई कसरी इनरिच गर्ने त, सानो कुराबाट म कसरी बढाउन सक्छु, स्कुल समुदायमा पुगेर पनि बढाउन सकिने आधारहरू के के हुन सक्लान्, त्यो खोजेर समुदायको सहभागिता। कतिपय समुदायमा दाताहरू हुनुहुन्छ, आफ्ना पितृहरूका नामबाट पनि कतिले केही गरिदिउँ भन्ने लागिरहेछ, तर उहाँहरूले सही कहाँ गएर गर्ने थाहा नपाइराखेको अवस्था पनि छ। हाम्रा त्यस्ता केही प्रोग्रामहरू पनि छन् कि यो पटक 10 जना त्यस्ता दाताहरू भित्र्याउने भन्ने छ कि उहाँहरूलाई सम्मान गर्ने भन्ने छ कि के छ प्लानिङमा हो। यस्ता पार्टबाट पनि अब अलिकति क्रिएटिभ भएर खोजिदिनु पर्यो भन्ने पार्टको कुरा, समुदायलाई कसरी ल्याउने र कसरी समुदायको लगानी चाहिँ त्यो विद्यालयमा भित्र्याउने त, फेरि त्यो विद्यालय सामुदायिक हो, प्राइभेटमा म केही भन्दिनँ, उहाँहरूले आफ्नो ढङ्गले गर्नु भएको छ, तर उहाँहरूभन्दा हामी धेरै माथि जान सक्ने हाम्रा आधारहरू छन्, बलियो छ। हिजो मात्रै एउटा विश्लेषण हुँदै थियो, एउटा पालिकामा प्रति विद्यार्थी प्रति महिना 5000 खर्च भइरहेको छ, अर्कोमा 2750 खर्च भइराखेको छ, यही रेन्जमा खर्च भइरहेको छ। व्यङ्ग्यात्मक रूपमा एकजना भन्नुहुन्थ्यो, त्यो पैसा हामीले दियो भने त हामी नै चलाइदिन्थ्यौँ, अब बच्चाहरूले प्राइभेटले भन्ने अवस्था आयो भने त मजा आएन नि हामीलाई फेरि। हो त्यो ढङ्गले पनि अब सोच्नुपर्छ भन्ने पार्टको पनि कुरा हो। समुदायलाई बढीभन्दा बढी फोकस गर्न जरुरी हुन्छ। एउटा पार्ट यो तीन क्षेत्रको प्लानिङमा यो एकदमै आउनु पर्यो। हजुरले बनाइराखेका प्लानिङ यो पटक रिभिजिट गर्दै हुनुहुन्छ, त्यो रिभिजिटमा यो लगानीको पक्षलाई एकदमै राम्रोसँग हेरिदिनु अनुरोध। जति राम्रो लगानी भए पनि कक्षा शिक्षण राम्रो भएन भने त कामै छैन सर त भन्छ त। क्लासरुम टिचिङ महत्त्वपूर्ण कुरा हो, तर क्लासरुम टिचिङको प्लानिङ के हो? हाम्रो योजना बनाउने क्रममा अहिले धेरै शिक्षकहरूलाई लेसन प्लानिङ भन्छौँ, गाह्रो भइराखेको छ, यत्रो काम कसरी गर्ने भन्ने परिराखेको छ। त्यसको स्मार्ट वेहरू छन्। अहिले 5E model of lesson planning भन्छौँ हामीले, एकदमै दिमागमै चट्ट दिमागमा फ्रेम बनाएर गएर पुग्ने 5E। पहिलो ईमा म कसरी इन्गेज गर्छु बालबालिकालाई, मेरो बालबालिकालाई जाने बित्तिकै इन्गेज कसरी गर्छु, म के के कुरा एक्टिभिटी गरेर इन्गेज गर्छु, टिचरले यति सोच्नु पर्यो, त्यो इन्गेज त सोच्नु पर्यो। त्यसपछि मेरो बालबालिकालाई के कुरा एक्सप्लोर गर्न दिन्छु, म के कुरा आफै खोज्न दिन्छु, अब खोज्न दिने कुरा हुन सक्छ, एक्सप्लोरमा जान्छौँ दोस्रोमा। तेस्रो कुरा उनले अवसर पाउनुपर्छ एक्सप्लेनको, either writing or reading or expression etcetera. म के अवसर दिन्छु तिमीलाई एक्सप्लेन गर्नको लागि। फर्स्टमा मैले इन्गेजको कुरा गरेँ, दोस्रोमा एक्सप्लोरको कुरा गरेँ, थर्डमा एक्सप्लेनको कुरा गरेँ, र बल्ल टिचर चौथोमा एक्सटेन्डमा जाने हो, म के बढाउँदैछु त आजको क्लासमा, हिजोभन्दा थप के दिँदैछु त अब। त्यो कुरा टिचरको महत्त्वपूर्ण दायित्व, म थप आज के दिँदैछु, मैले दिने थप कुरा के हो आज, एक्सटेन्ड, एक्सपान्ड, त्यो चौथो। र पाँचौँमा इभ्यालुएट, म उनले त्यो हासिल गरे गरेन कसरी मूल्याङ्कन गर्नु। यति कुराको फ्रेम बोकेर टिचर गयो भने त हुन्छ त, धेरै ठुलो कुरा नि गर्नु पर्दैन, पेपरमा लामा लामा प्लानिङ चाहिन्छ पनि भने होइन, तर शिक्षकसँग इमान्दारिता, निष्ठा र सक्षमता हुने हो र यति कुरा गर्ने हो भने मजाले क्लास चेन्ज हुन्छ। हामी त्यसलाई कसरी प्रमोट गर्न खोज्दैछौँ? अहिले त हामीले पाठ्य पुस्तकहरू लेख्न राइटरहरूलाई के भनिराखेका छौँ, कृपया 5E मोडलमै लेखिदिनुहोस् बुक पनि। अब इन्गेज गर्ने गरी एक्टिभिटी सुरु गरिदिनुहोस्, उनीहरूको लागि एक्सप्लोर गर्ने ठाउँहरू छोडिदिनुहोस् र एक्सप्लेन गर्ने अवसर दिनुहोस्, एक्सटेन्डको कन्टेन्ट बल्ल दिनुहोस् अनि मूल्याङ्कन कसरी गर्ने भनिदिनुहोस्। तपाईँको पाठ्यपुस्तक पनि पुरानो भयो भनेर बहस गरिराखेको अवस्था होइन। पाठ्यपुस्तक पुरानो शैलीका टिचरहरूले त्यही ढङ्गले र कतिले एकजना व्यक्त गर्दै शिक्षकले चाहिँ एक लाइन पढेर अनि त्यही पढेको लाइनमा ए यस्तो चाहिँ हुँदो रहेछ भने चाहिँ त्यो लाइन सकियो अरे कि। अब त्यो पढाएको कुराहरू चाहिँ पढाउने कुरा के, किताबको लाइन पढ्ने हो र लाइन त आफै भोलि त पुरानो भइहाल्छ नि। त्यसले पढाउने कन्टेन्ट होइन, पढाउने कन्टेक्स्ट हो। प्रोजेक्ट अनुसारले कुरा गर्नुभएको थियो, कन्टेक्चुअल बनाउने कुराहरूमा हामी कसरी आउन सक्छौँ त, यो कुरामा बढी फोकस भएर कक्षा शिक्षणलाई म कसरी प्रभावकारी बनाउँछु, यसपटकको एसआइटीमा मेरो यो विशेषता छ, जति सक्छु भनेर यहाँनिर आउनुपर्ने भयो। अर्को पटक पढाउन सकिन्छ, एक स्टेप अर्कोमा लान सकिन्छ। कक्षा शिक्षण एउटा पार्ट, मुख्य कुरा त शिक्षण नै हो। जति राम्रो इन्फ्रास्ट्रक्चर भयो भने टिचिङ लर्निङ राम्रो छैन भने अर्थ छैन। सँगै अर्को विद्यार्थी मूल्याङ्कन अहिले मैले बहस गरिसकेँ। अब मूल्याङ्कन अहिले आन्तरिक र बाह्य दुई खालको मूल्याङ्कन छ, दुवैलाई व्यवस्थित कसरी गर्ने भन्ने कुराहरू हो। यो पाठमा पनि अब मूल्याङ्कनको विश्लेषण गर्दै अगाडि बढ्ने कुरा। शिक्षकको पेसागत विकास एउटा कुरा भन्छौँ हामी, शिक्षकलाई जति इन्सपायर गरे पनि, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भने पनि इन्सपायर भएर टिचरमा गर्छु भने, तर गर्छु भनेर पौडी खेल्छु भनेर पौडी खेल्ने सिप नभएकोले त खेल्न सक्दैन नि फेरि, भनेर भन्नुहोस् त। सिप चाहियो नि त। त्यसो भए शिक्षकलाई सिप कसरी हस्तान्तरण गर्ने अर्को महत्त्वपूर्ण पाटो त्यो शिक्षकको पेसागत विकासका कुराहरू। एक दिनको दुई दिनको ट्रेनिङले केही गर्नेवाला छैन। अब निरन्तर पेसागत विकास कसरी हुन सक्छ? हामी टिपिडी होइन सिटिपिडी भन्छौँ, कन्टिन्युस टिचर प्रोफेसनल डेभलपमेन्ट, निरन्तर गर्ने, हरेक दिन साथीहरूसँग कसरी बस्ने, डिपार्टमेन्टमा के छलफल गर्ने, सातामा एकपल्ट डिपार्टमेन्टको मिटिङमा के कुरा गर्ने, वडाको विषयगत शिक्षक भेलामा के कुरा गर्ने, यो त निरन्तर चल्नु पर्यो। एक दुई दिनको इटिसीले दिएको टिपिडीका तालिमहरूमा सरिक भएर आउँदैमा चेन्ज हुनेवाला चाहिँ छैन। त्यो कल्चर हुनु पर्यो टिचर प्रोफेसनल डेभलपमेन्टको। उहाँहरू हायर एजुकेसनमा लाग्नु पर्यो, केही नयाँ खोज्नु पर्यो, केही लेख्नु पर्यो। हजुरले याद गरिरहेको छैन, अहिले एक्सन रिसर्चको कुरा गर्ने अधिकांश शिक्षकले लेख्नु भएको छैन। Action research, classroom action रिसर्चको त्यो पर्फर्मेन्स मूल्याङ्कन गर्ने बेलामा कार्य सम्पादन मूल्याङ्कनमा त्यो टाँस्न पनि फोटोकपी गरेर कहाँबाट खोज्ने पनि तनाव भइरहेको हुन्छ। यो स्थितिमा यो पटकको प्लानिङ के त, मेरो टिचरले कम्तीमा एउटा एक्सन रिसर्च यो वर्ष गर्नुहुन्छ भन्ने प्लानिङ त आउनु पर्यो नि त्यो ठाउँमा। यो ढङ्गले त्यस्तो पेसागत विकासका पाठलाई जोड्नु पर्यो भने र हामीहरू पनि नेतृत्व र विकासका कुराहरू हाम्रो लिडरसिप कसरी बढाउने, कसरी म असल नेतृत्व बन्न सक्छु भन्ने पाठका कुरा गर्ने। संयोगले म आफैले पनि मेरो विद्यावारिधि हजुरहरूकै हेडसिपमा गरेको छु। मेरो स्कुल क्लाइमेट र हेड टिचर लिडरसिपमा मैले मेरो विद्यावारिधि गरेको हो। नजिकबाट म विद्यालयलाई हेर्छु, त्यस कारणले विद्यालयको एउटा क्लाइमेट पोजिटिभ बनाउनको लागि हेड टिचरले कसरी भूमिका खेल्ने त छवटा कुराहरू फाइन्डिङमा निस्केको छ। पहिलो कुरा हामीमा कम्पिटेन्सी चाहिन्छ भन्दो रहेछ, दक्षता, प्लानिङको दक्षता, पेडागोजीको दक्षता, सुपरभिजनको दक्षता, अन्य खालको नेटवर्किङको दक्षता। त्यो दक्षता बिना त नहुने रहेछ। त्यो मलाई कसरी बढाउने त, मेरो पनि त प्लान चाहियो नि भनेर आउनु पर्यो नि त। नेतृत्व विकासमा, व्यवस्थापनमा एसएमसीको पनि चाहियो, सँगै पिटीको पनि चाहियो। उहाँहरूको लिडरसिप कसरी बढाउने त यो वर्ष, त्यो पनि आइदियो भने अति राम्रो हुन्थ्यो। र अर्को अतिरिक्त क्रियाकलाप, अस्ति म एउटा प्राइभेट स्कुलको प्यारेन्ट्स डेमा पुगेको थिएँ। उहाँहरूले भेला गर्नु भएको रहेछ, एउटा मेडिकल डक्टर अल्मुनाई हुनुहुँदो रहेछ त्यहाँको पुरानो विद्यार्थी, आएर माइक्रोफोन यसरी समात्नु भयो उहाँले र भन्नुभयो, म्याडम हुनुहुन्थ्यो, मलाई यो माइक्रोफोन समातिसकेपछि गोगन साहबको टाउको समाते जस्तो लाग्छ। यसरी समाति डर लाग्यो होला, डर त मान्नु भएन, तर त्यो भन्दै हुनुहुन्थ्यो। समातेपछि बोल्दै जानुभयो उहाँले। उहाँले बोल्दै जाँदा के भन्नुभयो भन्दा, म यही स्कुलमा पढेँ, राम्रो पढाउनु हुन्थ्यो, म पढ्ने नै जाँगरीले विद्यार्थी थिएँ, अहिले त्यस कारणले मेडिकल डक्टर भएँ, मैले सर्जन छु, चिरफार गर्छु मैले धेरै बिरामीहरू, तर मैले चिरफार गरेका बिरामीहरू सधैँ बाँच्छन् भन्ने छैन, नेचुरल डेथ पनि हुन्छ, स्वाभाविक हो कि नेचुरल डेथ हुन्छ, तर उनका आफन्त र समुदायले मान्दैन त्यो नेचुरल डेथ हो भनेर फेरि। र त्यो बिरामीको मृत्यु भइसकेपछि बाहिर घेरा हालिहाल्छन् अस्पतालको अगाडि, र अस्पताल प्रशासनले मलाई स्पष्टीकरण दिन बोलाउँछ त्यहाँ अगाडि, म जान्छु स्पष्टीकरणको लागि, तर मलाई मास्क देखेर डर लाग्छ, म रातो हुन्छु, अनुहार रातो हुन्छ, घाँटी अवरुद्ध हुन्छ, म केही बोल्न खोज्छु सक्दिनँ। त्यो भिडले मलाई के भन्छ भन्दा, ऊ गल्ती नगरे भने त बोल्थेँ नि भन्छ, तर कसम मैले गल्ती गरेको छैन, बोल्न मात्रै नसके हो भनेर। त्यो बेलामा, यो स्कुल पढ्ने बेलामा मैले कहिले पनि वक्तृत्व कलामा भाग लिन पाइनँ, किनकि म फर्स्ट सेकेन्ड हुने क्याटेगोरीकै थिइनँ अरे कि। त्यसैले तपाईँहरूले चाहिँ फर्स्ट सेकेन्ड थर्ड होइन, सबैलाई अवसर दिनु होला, म त्यही भन्न आएको यहाँ भन्नु ठिक हो कि भन्छु त। हरेकले त्यो अतिरिक्त क्रियाकलापमा सहभागी हुन पाउने अवसर इन्स्योर गर्ने हो। फर्स्ट सेकेन्ड थर्ड त्यो युगै गइसक्यो हो, फर्स्ट सेकेन्ड थर्ड त युगै गइसक्यो हो। किन तिनजनालाई मात्रै प्रमोट गर्ने, सबैलाई प्रमोट गर्नुपर्छ। कम्तीमा आफ्नो विद्यालयका विद्यार्थीहरूले वर्षमा कुनै दुईवटा उनीहरूको रुचि र क्षमतामा आधारित क्रियाकलापमा भाग लिन पाउने गरी प्लानिङ गर्नु पर्यो नि त। मैले कम्तीमा दुईटामा जेसुकै क्षमताको म किन नहुँ, मलाई हुने गरी बनाइदिनु पर्यो नि त, के होइन भन्छु त। त्यो चाहियो त्यो प्लानिङ हो, त्यो ढङ्गले पनि एक्स्ट्रा एक्टिभिटी आइदिनु पर्यो। त्यसैले यो 1 2 3 4 5 खम्बामा प्रक्रिया जान्छ, यो प्रक्रियाको प्लानिङ राम्रोसँग भइदियो भने इफेक्टिभ हुन्छ भन्ने पाठको कुरा यहाँ गरेँ। प्रश्न छ हजुरसँग के? एक कुरो भाषण गरेको छु नि, समय घटेर है, एकदम इन्टरेक्टिभ गर्न मिल्थ्यो, तर समय एकदम छोटो छ, सघाउनु पर्ने। ओके, म अगाडि गएँ, अर्कोमा म कुरा गर्छु यो उत्पादन उपलब्धि के त। त्यसो भए प्रक्रिया मात्रै राम्रो भएर पनि भएन, अरू उपलब्धि हुनु पर्यो। नियमितता र कक्षा दोहोऱ्याउने र छाड्ने दर भन्छन् एउटा एकदमै हेर्ने कुरा। मेरो हाम्रा सिकारुको नियमितता कतिको छ, अटेन्डेन्स रेट कस्तो छ।
बालबालिकाहरू विद्यालयमा एकदमै धेरै आयो भने त्यो एउटा सक्सेसको इन्डिकेटर हो। स्कुल जान मन लाग्यो भने सक्सेसको इन्डिकेटर हो। प्राय विद्यालयहरूमा बालबालिकाहरू गेटबाट छिर्दा अनुहार न्याउरो लागेर छिर्छन् र छुट्टी हुँदा खुसी भएर जान्छन्। किन? यो प्रश्नलाई म कसरी चिर्न सक्छु होला? मेरो प्लानिङमा यो बिग क्वेसन हो हामी सबैलाई लागि। सोचिसो त प्राय न्याउरो भएर आउँछन् कि छुट्टी हुँदा बिचमा घन्टी बज्यो भने झन् हुर्रे भनेर सर्टको टाकै खोलेर दौडिरहेको कि विद्यालय जेल हो? त्यसो होइन भने किन राम्रो बनाउन सकेन भन्ने प्रश्न हाम्रो लागि, हाम्रा लागि प्रश्न हो त्यो। मैले मलाई नै प्रश्न गर्ने, मैले मलाई नै प्रश्न गर्ने, हजुरले हजुरलाई नै प्रश्न गर्ने, किन त्यस्तो भयो, म किन राम्रो बनाउन सक्दिनँ? तर नियमितताका कुरा, कक्षा दोहोऱ्याउने कुरा मैले एकदमै प्रसङ्ग आउँछ। मलाई धेरै टिचरले सोध्नुहुन्छ, सर एउटा विद्यालय पटक पटक पढाउँदा त उसले बुझ्दैन त म के गर्नु? किन रिसाउनु भएको, किन ब्लड प्रेसर बढाउनु भएको? अरू बुद्धि खोज्नुहोस् न भन्छ मैले उहाँलाई, अरू बुद्धि खोज्नुहोस् न। टिचरको पकेटमा त एउटामा क्यास एउटामा कार हुनुपर्छ नि भन्ने गरिन्छ। गोजीमा कार कहाँ अट्ला त भन्ने कुरा हुन्छ फेरि होइन। क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम कसरी हामीले हेरिराख्ने, हरेकलाई कसरी हेरिराख्ने। मान्नुहोस् ग्रेड 1 2 3 मा अहिले 4 3 2 1 मा ग्रेडिङ गर्छौँ नि त, अधिकतम भयो भने 4, नभए 3, नभए 2, नभए 1। त्यहाँ पाठ्यक्रमले के भन्छ, कम्तीमा 3 चाहिँ पुर्याउनु है भनेको छ। फेरि त्यहाँ 3 पुग्यो भने त के गर्ने, मर्ने टिचर होइन, तर गर्ने के गर्ने, तिनको रिसर्च गर्ने। किन 3 पुगेन, तिनको अनुसन्धान त गर्नु पर्यो नि। उनको मेन्टल क्यापासिटी त्यस्तो भएर हो कि मैले पढाएको पढाउन नसकेर हो कि पारिवारिक ब्याकग्राउन्डले हो कि पहिलाको कक्षाको उसको प्री इन्टरनेट बिहेभियरले हो कि केही त भन्नु पर्यो होइन र भन्छ त। अनि न अगाडि जाने हो, त्यसको प्लानिङ के त हाम्रो। यो पार्ट पनि अर्को महत्त्वपूर्ण पार्ट छ। यो पार्ट नियमितता, कक्षा दोहोऱ्याउने छाँट दोहोऱ्याउनु जरुरी छैन, तर पढ्नै सक्दैन भने के गर्नुहुन्छ त? के गर्नुहुन्छ त? विकल्प त खोज्नु पर्यो त। रोकेर राखेर सफलता हुन्छ र हुँदैन। तर निर्णय चाहिँ के हुनु पर्यो भन्दा रिसर्च बेस्ड निर्णय चाहिँ यो बालबालिकाको यो क्षमता भएकोले यो चाहिँ गर्न सक्दैन भनेर हुनु पर्यो। यसमा त देश पनि अब चिन्तित हुनैपर्छ र त्यो ढङ्गले आउनैपर्छ। एकै खालको परीक्षा प्रणाली हात्तीलाई रुख चढ पास हुन्छ भन्ने त हुँदैन नै, उसको अरू अरू क्षमता छ, रुख चढ्ने क्षमता त बाँदरका होला नि। त्यसैले त्यो ढङ्गले पनि हेर्नुपर्छ भन्ने पार्ट हो। सबै सिकाइ उपलब्धिको अहिले धेरै प्रश्न बनाउनु भयो। यसको प्लानिङ पनि, यसको माइनर प्लानिङ विषयगत रूपमा, कक्षागत रूपमा हरेकको ग्रेड निकालेर अर्को वर्ष कति हो। र मैले अहिले हजुरलाई प्रश्न गरेँ, त्यो ग्याप कसरी फुलफिल गर्ने स्ट्राटेजी पनि चाहियो। टिआइपी भन्छौँ, धेरै साथीहरूले त्यसलाई प्र्याक्टिस गर्नु भएको छ, टिचिङ इम्प्रुभमेन्ट प्लानका कुराहरू टिचरले बनाउनु पऱ्यो नि। त्यो अहिले यही बेला हो, एक हप्ता वर्कसप गरौँ न, क्लोज वर्कसप गरौँ न स्कुलमा। अहिले पढाउनु परेको हुँदैन, यो एक्जाम सकेपछि वैशाखको पहिलो हप्ता दोस्रो हप्तामा त भर्ना अभियान भनेर हामी गइराखेका हुन्छौँ। त्यो बेला हो हाम्रो लागि अवसर हो त्यो बेला, यो त्यसमा प्रयोग गर्नु पऱ्यो त्यो कामहरू। सिकाउलीको प्लानिङ, सेवाग्राही सन्तुष्टिको प्लानिङ। सेवाग्राही भन्नाले यहाँ तिनवटा क्याटेगोरीमा कुरा उठ्छ अहिले। एउटा अभिभावक हो सेवाग्राही, एउटा विद्यार्थी हो, शिक्षकलाई पनि सेवाग्राही नै भनेको छ, टिचर पनि सेवाग्राही भन्ने गरेको छ। टिचरका पनि धेरै गुनासाहरू छन्, तिनलाई पनि एज अ हेड टिचर हामीले हेरिदिनु पऱ्यो प्लानिङ बनाउने बेलामा। उनका गुनासाहरू, पेसागत सन्तुष्टि नै नभएको साथीहरू टिचिङ गरिरहनु भएको छ। मलाई यो पेसामा आउनै मन थिएन, जबरजस्ती आएको, त्यसो भए क्विटिङ is leading to भन्छ। मनै नलागेर किन बस्नु पऱ्यो त्यहाँनिर, तर आएपछि चाहिँ गर्नु पऱ्यो केही न केही, कि होइन भनेपछि त आइसकेपछि त गर्नु पऱ्यो नि त। अब यो पार्ट पनि अर्को विद्यार्थीको, अभिभावकको, यो जुन प्लानिङ गर्ने बेलामा अभिभावकको पनि ग्रुप बनाएर डिस्कसन गर्ने, स्टुडेन्टको पनि ग्रुप बनाएर डिस्कसन गर्ने, टिचरको पनि ग्रुप बनाएर डिस्कसन गर्ने, उहाँले के भन्नुहुन्छ त्यो अनुसार जाने, उहाँहरूको सन्तुष्टिको लेभल हाई भयो भने बल्ल हाम्रो उत्पादन हाई हुन्छ। सेवाग्राही सन्तुष्टिसँगै शिक्षकको पेसागत सन्तुष्टि पनि हुनु पऱ्यो भने पेसामा सन्तुष्टि पनि हुनु पऱ्यो। पेसामा सन्तुष्टि नभएको शिक्षकले काम गर्न सक्नुहुन्न। म यो प्रोफेसनमा हामीले अहिले म लियन पदबाट छिरेको शिक्षक हो, आज म विश्वविद्यालयमा छु, म सन्तुष्ट छु, मैले पनि दुःख गर्नुपर्छ नि त, कि पर्दैन भन्छु त। तर टिचरका टुप्पी लामो हुनुपर्छ भन्ने गर्छौँ कि हामीले जहिले पनि। टुप्पी त कस्तो टुप्पी होला फेरि, दुईटा पी, एउटा प्रोफेसनल डेभलपमेन्टको रहर, अर्को पर्सनल डेभलपमेन्टको रहर। जो शिक्षकसँग पर्सनल डेभलपमेन्ट गर्छु भन्ने छैन, जागिर मात्रै खाने हो भन्ने छ, त्यहाँबाट पनि केही हुनेवाला पनि छैन। फेरि उहाँले पनि अवसर देख्नु पऱ्यो नि त, त्यो अवसर हामीले पनि जुटाइदिने प्रयास पनि गरिदिनु पर्ने भयो। यो ढङ्गले हामीले यो फ्रेममा हेऱ्यौँ भने अनि एउटा सैद्धान्तिक ढाँचामा यहाँभित्र बसेर अरूमा पनि जान पाइन्छ, तर कम्तीमा एउटा आधारमा चाहिँ टेक्नु पर्यो। मैले कति समय लिन सक्ने भन्ने सर, अब क्लिक गरिदिन्छु ल सर।
10 बजीसम्म डिमार्केसन खास है, 10 बज्न लाग्यो।
कति बज्यो सर अहिले? म छोडिदिन्छु सर, क्लिक गरेर सकाउँछु है सर। फोटो खिच्नु पर्यो। अब मैले अलिकति यो यसमा कुरा गरेँ, विद्यालय सुधार योजना निर्माणमा कति 10 मिनट सक्छु है सर।
हस् हस्।
कार्यशालामा छलफल गर्ने विषयपछि स्कुलको दूरदृष्टिदेखि लिएर अवस्था विश्लेषण कस्तो छ अहिले पनि धेरै बहस गरेँ। अब त्यहाँ कुरा गरेँ योजना निर्माणको कुरा, कार्यतालिका तयारीको कुरा, यो टेक्निकल कुरा अहिलेको 80को फर्मेटमा यही दिएको छ। परिचय खण्डमा यस्तो गर्नु मैले भन्नै परेन, त्यो फर्मेटमा लेख्ने हो।
सर एकचोटि ब्याक गर्नुहोस्।
हजुर, यो चार कुरा बढी महत्त्वपूर्ण हुन्छ भन्ने खोजेँ। दूरदृष्टि बनाउने कुरा, अवस्था विश्लेषणका कुरा, योजना निर्माण कुरा, कार्यतालिका, इयरली कार्यतालिकाको कुरा बनाउने कुरा भयो। अनि यसमा फर्मेटले यसो भन्छ, यो पञ्चवर्षीय योजनाको ढाँचामा विद्यालयको परिचयबाट सुरु हुन्छ। हामीले बनाए योजनाको सारांश गर्दै पाँचवटा कुरा छ।
मेरो छ त बुकमै छ,
म यहाँ केही व्याख्या गर्दिनँ यो कुरा, यो ढाँचाको कुरा गरे हो।
बुकमै छ,
यसरी यसरी ढाँचा छ।
एसआइपी योजना निर्माणमा
दुईमा विद्यालय सुधार योजना निर्माण प्रक्रिया छ। मैले अघि धेरै कुरा गरेँ।
छ किताबै छ नि।
5 वर्ष बनाउने भए 2 दिनको वर्कसपबाट, 1 वर्ष भए 1 दिनको वर्कसपबाट सबै कुरा गर्ने। र विद्यालयको अवस्था विश्लेषणमा चाहिँ वर्तमान अवस्था विश्लेषण, मुख्य समस्या र समाधानको उपायहरू त्यो कुरा खोज्ने। र योजना निर्माणमा यो अघिकै कुरा गरे हो, यो पार्टमा म तल गएर यसलाई चारलाई इलाबोरेट गर्छु, अलिकति बढी थोरै इलाबोरेट गर्छु चारलाई। अनि पाँचमा पहिलो वर्षको वार्षिक कार्य योजना बनाउने,
शिक्षक व्यवस्था कसरी
भोलि चाहिँ मेसेज आएन, भोलि 3:30 बजीलाई मेसेज आएन, भोलि 3:30 बजी आउनुहोस् नगरपालिकामा इनिसिएसन चल्दैछ।
पहिलो वर्षको, त्यसमा विस्तृत कार्यकलाप र बजेट चाहियो, वार्षिक कार्यतालिका चाहियो, अनुगमन योजना चाहियो र अनुसूचीहरूमा यस्ता कुराहरू राखिन्छ। यो फर्म्याटमा हाम्रो स्कुल इम्प्रुभमेन्ट प्लान पनि राखेको हुन्छ। एउटा मात्रै 4 नम्बरलाई जोड्न खोजेँ मैले यसमा।
तपाईँलाई भेटेर भनौँ ल भनेर ग्रुपबाट
चारको अलिकति कुरा, चारको पनि केही कुरा गर्छु म यहाँनिर। यही तल यो 4.4बाट कुरा गर्छु, माथिको कुरा गर्दिनँ धेरै।
ग्रुपमा हेर्नुहोस् त, ग्रुपमा मेसेज आएन।
4.1बाट दूरदृष्टिका कुरा।
तपाईँ नहेर्नु, तपाईँले इमेल पनि थाहा छैन,
दूरदृष्टि अलिक बहस गरेर बनाउन जरुरी छ। हरेकले बनाउनु भयो होला, मैले केही दूरदृष्टिको इक्जाम्पल यहाँ राखेको थिएँ। कति कति सानो दूरदृष्टि ठुलो खालको छैन, संस्कार सहितको व्यावहारिक शिक्षा भन्छ, धेरै कुरै छ, ठुलो पनि परेन, तर कसरी संस्कार दिने, कसरी व्यावहारिक शिक्षा दिने, के हुन्छ त यो खालका विद्यालयको दूरदृष्टि हाम्रो रिफाइन गर्नु छ भने नि 5 वर्ष बनाउँदाखेरि रिफाइन गर्न सकिन्छ।
स्कुलकोमा पठाइदिनु पठाइसकेँ, हिजै पठाइसकेँ त स्कुलकोमा पठाइदिनु।
तर vision for tomorrow, mission for today भन्छौँ। भोलिका लागि बाटो तय गर्ने हो, आजको लागि काम गर्ने हो हामीले। यो पनि एउटा मिसनको, यहाँले गर्नुभएको आजको कार्यक्रम एउटा मिसनको एउटा एक्टिभिटी भयो। यसरी दूरदृष्टि बनाइसके पछाडि अनि उद्देश्यहरू तय गर्ने हो। मैले केही व्याख्या गरेन, अब अघिको आधारमा सबै आफ्नो उद्देश्यहरू बनाउनु पर्ने हुन्छ। उदाहरणका लागि विद्यालय वातावरणलाई सुरक्षित एवं बालमैत्री बनाउने भनेर भन्नु पनि एउटा उद्देश्य हो। त्यो औसत सिकालको वृद्धि गर्ने अहिले प्रसङ्ग आएको, त्यो पनि उद्देश्य भयो। यस्ता खालका उद्देश्यहरू भने चाहिँ आवश्यकता पहिचान एवं प्राथमिकरण। आवश्यकताको त कति लामो सूची हुन्छ हुन्छ, तर प्राथमिकरण महत्त्वपूर्ण कुरा हो। स्ट्राटेजिक बनाउने हो, 5 वर्षमा कहाँ जाने हो, 1 वर्षमा कहाँ जाने हो, त्यो कुराको लागि बहस चाहिँ एकदमै राम्रो गर्न जरुरी हुन्छ। यसका आधारहरूमा विद्यालयको दूरदृष्टि उद्देश्यहरू माथि बनाएको छ, स्व मूल्याङ्कन भइरहेको हुन्छ, विद्यालयको स्व एनालिसिस भइरहेको हुन्छ, यो आधारमा हामी अगाडि जान्छौँ भने प्राथमिकता प्राप्त कार्य एज फर एक्जाम्पल कक्षा 1-5 र कक्षा 6-8 को औसत सिकाउने वृद्धि एउटा प्राथमिकता यसमा जाने पहिलो हो मानौँ एक। विद्यार्थीको नियमितता बढाउने अर्को होला, होला के के हो त तिनै क्षेत्रका एकदमै प्राथमिकता के के हुन्, त्यो प्राथमिकता छुट्याइसके पछाडि अनि हामीले लक्ष्य निर्धारण गर्छौँ। प्राथमिकतामा लक्ष्य निर्धारण गर्छौँ र लक्ष्य निर्धारण गर्दाखेरि अहिले पछिमा जिपिएमा आइराखेको हुनाले जस्तै औसत सिकाउनेमा जिपिए 2.4 थियो भने 2.6 कति लाने हो यो अर्को वर्षमा, 5 वर्षमा, यसरी पहिलो वर्षमा कति अनि 5 वर्षमा कति भनेर प्लानिङ गर्नुपर्ने भयो। यस्ता देखिने एकदमै स्पष्ट इन्डिकेटर सहितका प्लानिङहरू हामीले बन्नुपर्ने भयो भने 5 वर्षको लागि कार्यक्रमहरू बनाउनु पर्यो। यसैमा यी कार्यक्रमहरू त्यो प्राथमिकता प्राप्त क्षेत्र त्यो भयो, यसका कामहरू के के गर्ने त भनेर कामका सूचीहरू रेडी गर्नु पर्यो। कामलाई यसलाई बजेटमा कन्भर्ट गर्नु पर्यो, फेरि कहाँबाट स्रोत आउँछ त्यो पनि क्लियर गरिदिनु पर्यो। स्पष्ट अघि नै भनेको एकदमै आफ्नो विद्यालयलाई छर्लङ्ग देख्ने गरेर हुनु पर्यो र विस्तृत कार्यकलाप र बजेटहरू एकदमै गरिदिनु पर्यो। यो पहिलो वर्षको वार्षिक कार्ययोजना निर्माण गर्ने क्रममा एकदमै यो फर्मेटमा जान्छ अहिलेको पछिल्लो क्रममा। र यसमा पहिलो वर्षको कार्यतालिका उदाहरणका लागि एउटा यहाँ राख्ने प्रयास गरिएको छ। वार्षिक कार्यतालिकाहरूमा यसरी जानुपर्छ। त्यो सँगै अनुगमन बेला बेलामा हेरिरहनु पर्यो, कस्तो भइरहेछ, कहाँ पुगिरहेछ, कहाँ पुगिरहेछ, कहाँ पुगिरहेछ, अगाडि बढिरहनु पर्यो। मुख्य कुरा यो माथि सतहमाथि मात्र नहेरौँ, यहाँ तलतिर हेरौँ, विद्यालयको जरासम्म पुगेर समस्याहरूलाई समाधान गरौँ। यो चाहिँ मेजर कुरा हो। कहाँ पुग्ने त हामी, कहाँ खोतल्ने त हामी भन्ने पार्ट चाहिँ बढीभन्दा बढी ध्यान दिएर यो आइसबर्ग भन्छौँ। टाइटानिक दुर्घटना पनि यही कारणले भएको थियो नि, यिनीहरू माथि माथि ए यता फालिदिइहाल्छु भनेर गएको, तलका परतले फालेर त्यत्रो दुर्घटनामा परियो। हामी पनि विद्यालय दुर्घटना नपरोस् भन्नको लागि जरासम्म पुगेर प्लानिङ गर्ने पहल चाहिँ गर्न जरुरी हुन्छ। यसका लागि नेतृत्व चाहियो, हजुरहरूकै नेतृत्व, मेरो नेतृत्व, सबैको नेतृत्व, हजुरको नेतृत्व चाहियो। लिडरसिपमा चार कुरा मात्रै हुन्छ। पहिलो कुरा सेयर्ड भिजन बनाउनु पर्यो, साझा दृष्टि, साझा सबैको, सबैले यो कुरा बनाऊ मेरो विद्यालय भन्ने बनाउनु पर्यो। पहिला चाहिँ मैले मात्रै मरेर हुने होला, It is not the time of super head, it is the time of super team. अघि टिमको कुरा गर्नुभएको थियो, जति राम्रो टिम गर्यो त्यति राम्रो हुने। दुईजनाको भयो भने एकबाट दुई बनाउने हो, धेरै आत्तिनु पनि परेन, दुईबाट तिन। म त भन्ने गर्छु, मैले एक टिचर भएर काम गरेँ, 20% टिममा आयो भने 80%लाई त लतारेर हिँड्न दिन्छ, तर 20% चाहिँ काम गर्ने हुनु पऱ्यो। त्यो ढङ्गले नै लिड गर्न सकिन्छ। अटोक्रेटिक पनि बन्ने कुनै बेला मेरी जोन्सनले 1:2:1 मा लिड गर्नुहोस् भन्छ। 25% अटोक्रेटिक बन्नुहोस्, जरुरी छ संस्थाको लागि। 50% डेमोक्रेटिक बन्नुहोस्, यत्रो डेमोक्रेसी छ त 50% दिए। फेरि 25% हजुर नभए स्कुल कस चल्छ छोड्नुहोस्। जुन दिन हजुर नभएको बेलामा विद्यालय राम्रो चल्यो नि, हजुरको लिडरसिप राम्रो हो। म नभए त खत्तम हुन्छ भने हाम्रै लिडरसिप खत्तम हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो त्यो भने। म नभएको बेलामा विद्यालय राम्रो चलेन भने मेरो नेतृत्व काम छैन। के सिस्टम बनाए म नभएला एक दिनमै भत्किने। कति साथीले भन्थ्यो म भएला कस्तो राम्रो थियो, अहिले त भत्ताभङ्ग भयो, तपाईँ नै गलत हो, सिस्टम बनाएर आउनु पर्दैन पहिला नै हो। यो चिज महत्त्वपूर्ण हो लिडरसिपका लागि। त्यस ढङ्गले पहिला कुरा एकदम सेयर्ड भिजन बनाउनु पर्यो। अनि अघिदेखि मैले के के बहस गरेँ, यो अर्को पार्ट मानिसहरूलाई प्रेरित गर्ने काम, इन्सपायर गर्ने कुरा एकदमै धेरै इन्सपायर, तर इन्सपायरले पुग्दैन फेरि भन्ने के चाहिन्छ उनीहरूलाई इम्पावर गर्नुपर्छ, सिप दिनुपर्छ। अभिभावकले पनि पिटिएले गरेनन् भन्नु बिचरालाई गर्न आउनु पर्यो नि त, के होइन भन्नुहोस् त। आउने गरी क्षमता विकास गर्नलाई पहल के गर्नुभयो हामीले, कम्तीमा यति चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने त क्षमता बढाउनु पर्यो नि त। यो पार्ट हो। अनि त्यसपछि त लिड चेन्ज परिवर्तन हुन्छ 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 नै, यो कुरा दुई मत नै छैन। पृथ्वी घुमिरहन्छ, हजुरसँग भेट भइरहेको छ। यति नै भन्नु। Thank you very much. प्रश्नहरू छ भने भन्नुहोस्।
पठाइदिनु।
धेरै धेरै हार्दिक आभार छ। मैले अघि नै भने।